एउटा सुन्दर सपना बोकेर, एउटा उद्देश्य लिएर जसरी भए पनि कोरिया जान्छु है भन्दै देशको विभिन्न स्थानमा रहेर कोरियन भाषा पढ्दै गर्नुहुने र अहिले दीप सरको क्लास कतिखेर आउँछ भन्दै प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण आदरणीय विद्यार्थीहरूको लागि म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक दीपक लम्सालको तर्फबाट सबैलाई नमस्ते। अन्यसिमनिक प्रत्येक शुक्रबार करिब बेलुकाको 5 बजेबाट यो कोरियन भाषा फाइनल मोडल प्रश्नमा आउने सम्भावित प्रश्नको व्याख्या क्लासमा उपस्थित भएको छु। सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम धेरै कुरा बाँधिरहनु पर्दैन। तपाईहरुले के कुरा बुझ्नुहोला भने सर्वमुख्य कुरा के छ, अहिले सन् 2025 बाट एचआरटी कोरियाले नयाँ खालको प्याटर्नमा नयाँ मोडालिटीमा प्रश्न आउँछ भनेर प्रश्नको मोडालिटी सार्वजनिक गरिसकेको छ र त्यही प्रश्नको मोडालिटीमा रहेर आज हामी इक्जाम गर्नेछौँ। अथवा बिहान दिपमा दिएको हो भने तपाईले एन्सर सिट अगाडि राख्नुहोला, होइन फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने पनि मैले बिस्तारै त्यसलाई व्याख्या गर्दै जानेछु। त्यो अनुसार तपाईले पहिला त्यसलाई एकछिन रोकेर भिडियोलाई पज गरेर एकछिन रोकेर हेरेर एन्सर दिएर जानुहोला। सर्वप्रथम तपाईहरू के छ भन्दाखेरि क्लास हो, अलिकति लामो समय पनि लाग्न सक्छ, जाने आउने गर्ने, स्किप गरेर भिडियोहरू हेर्ने, एन्सर के होला भनेर मात्रै हेर्ने काम नगर्नु होला। किनभने अहिले बिल्कुल नयाँ प्रणालीमा एक्जाम आउँदैछ, किताब पनि नयाँ छ, यहाँहरूले पनि थाहा पाउनु भएको छ। साना साना कुराहरूलाई ख्याल गरेर अगाडि बढ्नु होला। कुनै कुनै बेलामा के हुन्छ भने प्रश्न मिलेको तर आफूले नबुझेको पनि हुनसक्छ। त्यही भएर त्यो मिलेको र नबुझेको प्रश्नलाई कसरी सल्युसन गर्ने, कसरी हल गर्ने, यसरी मिलाइरहेछ भन्ने कुराहरू बुझ्न पनि सकिन्छ। त्यसलाई आधार बनाएर राम्रोसँग हेर्नुहोला। ल, ढिला नगरिकन हामी सुरु गर्छौँ। हाम्रो यो डिप एजुकेसन अफ प्रालीको फेरि पनि युट्युब च्यानलमा स्वागत गर्दै प्रश्न नम्बर 1 तिर जान्छौँ। कृपया ध्यान दिनुहोला। ओके, अब जाउँ। इक्की 20वटा प्रश्न छ, हेरौँ। इसिप मुनहाङ भन्छ, मुनाङ भनेको प्रश्न, इक्की भनेको पढाइ प्रश्न, इसिप भनेको 20 भइहाल्यो। अब 20वटा चाहिँ के हुने रहेछ त, प्राय पढाइ प्रश्न हुने रहेछ, कि मुनाङ हुने रहेछ अथवा कि मुन्जे हुने रहेछ। अब त्यो 20वटा मध्येमा अब सबैभन्दा पहिला स्टार्ट गरौँ। नम्बर 1 देखि 4 मा छ। थाम कुरिमुल फोगो दिएको चित्रलाई हेरेर मान्नुन मिल्ने थानोना शब्द अथवा मुन्चाङुल वाक्यलाई खोरुसिप्सियो छान्नुहोस् है। अब हेर्नु त, चित्रलाई हेर्ने, त्यो चित्रको साइडमा शब्द पनि हुन सक्छ, वाक्य पनि हुन सक्छ। शब्द भए पनि छान्ने, वाक्य पनि, तर केमा छान्नु पर्यो, मिल्ने छान्नु पर्यो है। ल, अब यस्तो खालको प्रश्न चाहिँ किताबको औही छन् नि, किताबको औहीहरूमा क्रिम साजिन छ कि छैन? छ। ओके, अध्ययन गर्ने बेलामा चाहिँ त्यो औहीलाई चाहिँ एकदम ख्याल गरेर पढ्नु है। सजिलो, एकै सड्कामा एकै छिनमा एन्सर पत्ता लगाउने खालको प्रश्न। हेरौँ, यो मान्छेले यसो हातमा फोन छोपे जस्तो देखाएको छ है। के गरेर छ फोन छोपेर हेर त। इयागिरुल हागो इसुमिदा, कुराकानी गरेको छ, कुराकानी गरिरहेको छ। छन्वारुल हागो इसुमिदा, फोन गरिरहेको छ। 휴게실에서 쉬고 있습니다। 휴게실 भनेको आराम गर्ने कोठा, आराम गर्ने कोठामा आराम गरिरहेको छ। 쉬고 있습니다। आराम गरिरहेको छ। अनि 사진을 찍고 있습니다। Photo खिचिरहेको छ। अब हेर्नु है, नम्बर 1, 이야기를 하고 있습니다। कुराकानी गरिरहेको छ है, यसरी कुरा गरेको छ।
अनि 전화를 하고 있습니다. फोन गरिरहेको छ, फोन गरेको छ है। 전화를 하고 있습니다. फोन गरिरहेको छ। 휴게실에서 쉬고 있습니다. आराम गर्ने कोठामा आराम गरिरहेको छ। 사진을 찍고 있습니다. फोटो खिचिरहेको छ। अब यसो हेर्दा फोनमा कुरा गरे जस्तो देखिन्छ, त्यही भएर 전화를 하고 있습니다. फोन गरिरहेको छ भन्ने अर्थमा एन्सर नम्बर 2 लगाउने, फोनमा कुराकानी गरेको छ। ल, एक नम्बरको त मिलाउनु भयो, अब दुईमा हेरौँ है। दुईमा चाहिँ यो पाल तिरपालले यो सामानलाई ढाकेको जस्तो देखाएको छ है। यो कुनै एउटा ढाक्ने कुराले सामानलाई ढाके जस्तो देखिएको छ। कार्यस्थलमा काम गर्ने बेलामा, कम्पनीमा काम गर्ने बेलामा, कोरियामा कम्पनीको साइड साइडमा पनि सामानहरू राखिएको हुन्छ है। यानि कि छानो तलतिर नभएर छानाको साइड पर्ने सामानहरू धेरै राखिन्छ। कोही कोही बेलामा पानी पर्दाखेरि अथवा अन्य समस्या आउँदाखेरि, हिउँ पर्दाखेरि अथवा जेसुकै पर्दा होस्, त्यसले सामानलाई ढाकेर सुरक्षित रहौँ भन्ने बेलामा त्यो ढाक्नको लागि प्रयोग काम भइरहेको छ। यसलाई के भन्छ होला हेरौँ यो किताबको है। औ यो ओके, एकमा हेरौँ। 온도를 유지하고 있습니다. 온도 भनेको तापक्रम, 유지하다 भनेको मिलाउनु, एकदम इम्पोर्टेन्ट शब्द छ है। 온도를 유지하고 있습니다. तापक्रम मिलाइरहेको छ है। 습도 पनि 유지하다 नै हुन्छ है। 접정 온도를 유지하다 उचित खालको तापक्रम मिलाउनु क्या भनेको तापक्रम यहाँ माइनस डिग्रीमा चाहिने ठाउँ छ भने माइनस डिग्री गराउनु, प्लस डिग्रीमा चाहिने छ भने प्लस डिग्री गराउनु, जति चाहिएको छ त्यति तापक्रम कायम गर्नुलाई 온도를 유지하다 भन्छ। अर्को हेर्नु, 덮개를 덮고 있습니다. 덮개를 덮고 있습니다. 덮개 भनेको ढाक्ने सामानलाई 덮고 있습니다 ढाकिरहेको छ हैन। 덮개를 덮다, 덮개 भनेको सामानलाई ढाकिरहेको छ है। अर्को 물건을 보관하고 있습니다. सामानलाई 보관하다 भण्डारण गर्नु, भण्डारण गरिरहेको छ। 4 환기하고 있습니다. 환기 है, यो 환기 भनेको भेन्टिलेसन, वानपुङ्गी भनेको बाहिरको हावा भित्र, भित्रको हावा बाहिर लैजाने एक प्रकारको भेन्टिलेसन गराउने मेसिन भइहाल्यो गी आयो भने। तर 환기 भनेको बाहिरको हावा भित्र, भित्रको हावा बाहिर ल्याउने है, भित्रको हावालाई बाहिर र बाहिरको हावालाई भित्र भनेको के हो? बेला बेच्चा बेच्चामा के हुन्छ, बेला बेलामा है, बेला बेलामा एसी चलाएको ठाउँहरूमा समय समयमा के गर्नुपर्छ त? एसी अफ गरेर 환기를 하다 गर्नुपर्छ। 환기를 하다 भनेको भित्रको हावा बाहिर, बाहिरको हावा भित्र, एकछिन फ्रेस गराउने के रुम है। 방에는 냄새가 났을 때 कोठामा गन्ध आएको बेलामा 환기를 해야 합니다. 환기 गर्नुपर्छ भित्रको हावा। प्रायः 환기 गर्दाखेरि के हुन्छ, झ्याल खोलेको जस्तो देखाएको हुन्छ है, ख्याल गर्नु होला, 환기 गर्ने बेलामा झ्याल खोलेको। ल अब हेर्नु है, तापक्रम मिलाइरहेको छ, ढाक्नेले ढाकिरहेको छ, सामानलाई भण्डारण गरिरहेको छ र भित्रको हावा बाहिर, बाहिरको हावा। अब के रहेछ त्यसले भन्दा ढाकिरहेको छ, 덮개를 덮고 있습니다. Answer number 2। Question number 3 मा हेर्नु, यस्तो खालको प्रश्न अहिले नयाँ खालको प्रश्न आएको छ है, यो फाइनल एक्जाम आउने खालको प्रश्न हो। क्वेसन नम्बर 3 मा हेरौँ, ध्यान दिएर हेर्नु है। ल अब कुनै एउटा सामानलाई बाहिरबाट गत्ता जस्तोले हैन, फर्म जस्तोले छोपिया छ। अब त्यसलाई के भन्छ, यहाँ दुईवटा शब्द छन् पहिले त, एउटा यो वान छुङ छे भन्ने छ, अर्को यो फाङजङजी भन्ने छ। दुईवटा शब्द पहिला यता जाउँ। वान छुङजे भनेको सामान फुट्छ कि भनेर सामान फुट्न नदिनको लागि एउटा हामीले फर्म भन्छौँ। जस्तै टिभी किन्दाखेरि त्यो टिभीहरू, कम्प्युटर किन्दाहरू त्यो ट्याक्क नफुट्ने गरी ट्याक्क स्क्रिनलाई बचाएर जोगाएर राखेको हुन्छ, त्यस्तै खालको एउटा फर्मलाई वानछुङजे भन्छ है। सामान नफुट्ने गरी राखिने। अब के होला, सामान नफुट्ने गरी के राखिन्छ भन्दाखेरि त्यसलाई भनिन्छ फर्म। हामीले फर्म पनि भन्छ है, गत्ताहरू भन्छ। अब त्यो ठाउँ अनुसार फरक फरक पऱ्यो होला, त्यो कुरा त्यही हो फेरि। ल, अनि यो फाङजङजी, यो एउटा फाङचङयु भन्ने हुन्छ, हेर्नु अलि एडभान्स शब्द छ है। फाङचङयु भनेको खियाहरूलाई मेटाउने स्प्रे हो। अब पछाडि जी आयो भने पेपर हो। यसले के बुझ्नुपर्छ भन्दाखेरि खिया नलाग्ने पेपर। अब सुन्नुहोस् है, कोरियामा चाहिँ यो फलामको पाटको काम गर्ने बेलामा के हुन्छ, सामानहरूमा खिया लाग्छ। खिया लाग्यो भने काम राम्रो हुँदैन है। त्यही भएर त्यो एउटा कुनै एउटा पेपर लिएर त्यो खिया नलागोस् भनेर त्यो सामान माथिबाट राखिन्छ, त्यो खालको पेपरलाई फाङजङजी भनिन्छ। ख्याल गर्नु है, एउटा वान छुङजे भन्छ, सामान नफुट्ने गरी राख्ने फर्म। एउटा फाङछङजी भन्छ है, खिया नलाग्ने गरी सामान राख्ने एक प्रकारको एउटा पेपर। ल अब जाउँ यहाँनिर फेरि यहाँ दुईटा शब्द प्रयोग भएको छ। एउटा नोक्सुल्जी आन्सुमिदा भन्ने शब्द प्रयोग भएको है सेम, एउटा सुनसाङ हाजी आन्सुमिदा भन्ने प्रयोग भएको छ। अब जाउँ यसको अर्थ के हो पहिला। नोक्सुल्दा भनेको खिया लाग्नु, नोक्सुल्जी आन्सुमिदा भनेको खिया लाग्दैन, यसको पनि सेम खिया लाग्दैन। अनि सुनसाङ हादा भनेको यो केजिदाको सिमिलर हो, फुट्नु, फुट्नु अथवा सुनसाङ हादा भनेको घाटा लाग्नु, के फुटेर घाटा लाग्नु, हानि नोक्सानी हुनु आदि। अब हेर्नु है, सुनसाङ हाजी आन्सुमिदा भनेको हानि हुँदैन, दुइटै है सेम, घाटा हुँदैन, फुट्दैन, नोक्सान हुँदैन भनेको है। सानो सानो कुरालाई ख्याल गर्नु है, एकदम नआत्तिकन हेर्ने हो, व्याख्या हो, आन्सर मात्रै भनिदिनु भए तपाईँलाई मैले 2 सेकेन्डमा भनिदिन्थेँ। त्यही भएर व्याख्या हेर्दाखेरि त्यो हतारेर नहेर्ने होइन, ओछ्यानमा ढलेर आनन्दले सुतेर पनि नहेर्ने, किनभने अनलाइन क्लासले पनि अलिकति केही एउटा कपी र पेन लिएर नयाँ कुरा टिप्दै हेर्नु न होइन, नयाँ कुराहरू टिप्ने, नयाँ कुराहरू पढ्ने, एटलिस्ट पढ्न बसेपछि केही कुरा त जान्नुपर्छ क्या, पढ्न बसेपछि केही कुरा जान्नु। त्यही भएर नआत्तिकन हेर्ने, आतुरी नलाग्ने मनमा। ओके, अब जाउँ यो वान छुङजे हो कि फाङछङजी हो भन्ने कुराहरू बुझ्छौँ। यो के हो? फाङछङजी होइन, वान छुङजे हो। त्यही भएर यो पनि फाङछङजीवाला बिग्रीको हो, यो पनि फाङछङजीवाला बिग्रीको। जहिले पनि प्रश्नहरू पत्ता लगाउँदा एउटा ओहीमा जाने हो, जुनसुकै प्रश्न पनि, त्यो फिन्खाने होस्, महसे त्यहाँ होस्, यस्तो चित्र खाले एउटा ओहीमा हिँड्ने, एउटा बाटो हिँड्ने, बाटो भए पनि हिँड्ने कुरा होइन, बाटो हिँड्ने बाटो हुनुपर्छ है, बाटो हिँड्ने बाटो हुनुपर्छ। त्यही भएर वानछुङजे वानछुङजे, अब दुई मध्ये एउटा मिल्छ। अब वाङछुङजीको काम के हो? सुनसाङ आजी आन्सुमिदा हानि नपुर्याउने हो कि नोक्सुल आजी आन्सुमिदा खिया नलाग्ने हो भन्दाखेरि यसको काम के हो? हानि नपुर्याउने हो। त्यही भएर आन्सर नम्बर 3 भयो क्या होइन। यो वानछुङजे हो, यसको काम के हो त? सुनसाङ आजी आन्सुमिदा हानि पुर्याउँदैन। ल हेर्नुहोस् त, बिग्रिएको थियो भने सच्याउने है। ओके, अब जाउँ 4 नम्बर। यो प्राय 4 नम्बरमा फ्यौजीहरू आउन सक्छ, फ्यौजी फान साङ्केतिक चिन्हहरू होइन। अब साङ्केतिक चिन्हमध्ये एउटा प्रश्न आउन सक्छ, त्यो अनुसारले तयारी हुनु पर्यो। फ्यौजी फान साङ्केतिक चिन्ह आउँछ। ल हेर्नु है 4 नम्बरमा थाल्लिकी खुम्जी। अब जति पनि यो खुम्जी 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 छ नि, यो निषेध हो होइन, निषेध हेर्नु है। खुम्जी खुम्जी भनेर के हो? निषेध हो। प्राय निषेधलाई कसरी चिन्ने? यस्तो गोलो छ भने त्यो निषेध होइन, गर्न मिल्ने हो, तर यो गोलोमा स्वाट्ट यसरी काट्दैछ भने यो के हो? खुम्जी हो, निषेध हो। अब जाउँ, यसमा काटेछ काटेन, काटेछ, सट्ट काटेछ, गोलोमा काटेछ, निषेधै हो यो। त्यही भएर कुनै एउटा खुम्जी हो। के हो खुम्जी? यस्तो हेर्दाखेरि के देखाएको छ? कुकुर देखाएको छ कि देखाएन? जनावर देखाएको छ कि देखाएन? देखा। अब हेर्नु है, थाल्लिकी खुम्जी भनेको दौडन निषेध, एग्यन खुम्जी भनेको इङ्ग्लिसमा पेट्स भन्छ है, जनावर ल्याउन निषेध, जनावर ल्याउन निषेध। सिक उम्न्यो खुम्जी, सिक भनेको खाना, उम्न्यो भनेको पेय पदार्थ, खान निषेध। छिरिप खुम्जी प्रवेश निषेध। अब हेर्नु है, यो दौडन निषेध, थाल्लिकी खुम्जी भनेको दौडन निषेध, एग्यन खुम्जी भन्यो भने जनावरहरू ल्याउन निषेध है। अनि सिकुम्न्यो खुम्जी भन्यो भने खाना पेय पदार्थहरू ल्याउन निषेध, छिरिप खुम्जी भन्यो भने प्रवेश निषेध। अब एन्सर कति भयो? एन्सर 2 भइहाल्यो। एग्यन खुम्जी जनावर ल्याउन निषेध, कुकुर सुकुर लिएर नआउने है भने हो क्या हैन निषेधमा। ल अब जाउँ 4 1 देखि 4 सम्म भयो। अब 5 नम्बरमा जान्छौँ, 5 देखि 6। थमजुङ मिचुल छिन बुबुनी दिएको मध्ये अन्डरलाइन गरिएको भागमा 맞는 문장을 것을 고르십시오। मिल्ने वाक्य छान्नुहोस्। अब एकदमै यसमा ग्रामर पनि हेर्नु पर्यो, केले काम के काम गर्छन् हेर्नु पर्यो, दायाँ बायाँ अगाडि पछाडि चट्ट मिल्दाखेरि सर हेर्दाखेरि कुन मिल्यो त त्यो हेर्ने चार मध्ये है, कुन मिल्छ त्यो हेर्नु। हेरौँ त नम्बर 1 मा के भन्छ, फुदोङसान इ खालक एयो। अब इ पछि विशेषण आउँछ हैन, क्रिया विशेषण आउँछ। अनि फुदोङसान यो थोङसाको पछाडि यो फुदोङसान भनेको स्थानको नाम हो, यसको पछाडि इ आउँदैन, त्यही भएर मिलेन। फुदोङसानमा जानेछु भन्न पाइएन के, फुदोङसान भनेको घर जग्गाको कारोबार गर्ने ठाउँ है। ल अर्को चिङ्गु ग्वा खाच्छी सारायो, साथीसँग सँगै बस्छु भन्नेलाई यो ग्वा भन्न मिल्दैन, किन यसलाई भन्ने वा हो, किनभने चिङ्गु केनी हो, भौलिनी, भौलिनीमा वा हुन्छ, कन्सेनीमा ग्वा हुन्छ के हो, त्यही भएर 2 मिलेन। अर्को थामजु ए, हेर्नु त जु पछि ए भन्न मिल्छ, समयमा ए आउँछ पढेको। अर्को हप्तामा इसाहालको यो बसाइसराई गर्नेछु, मिल्न सक्छ है, यसलाई हल्का हल्का माइन्ड राख्ने, मिल्न सक्छ। अनि फेरि चारवटा अप्सन चाहिँ हेर्नुपर्छ है, चारवटा अप्सनलाई ख्याल गर्ने हो, फेरि हतार नगरिकन आनन्दले हेर्ने हो। यहाँ 4 회사 근처으로 이사를 할 거예요। अब जाउँ, 회사 근처 कम्पनीको नजिकै, उरो मिलेन, रो आउँछ, किन उरो राख्ने होइन रो राख्ने हो। इसा हाल कयो बसेर गरेको छ भनेपछि यो पनि बिग्रियो, यो पनि बिग्रियो, यो पनि बिग्रियो भनेपछि एन्सर 3 मिल्यो। किन थामुजुए इसारुल हाल कयो, ए समयको पछाडि स्थानको नामको पछाडि लाग्छ भनेर हामीले पहिले पढेको कुरा हो हैन। त्यही भएर आन्सर नम्बर कति मिल्यो त 3 मिल्यो। 6 नम्बर प्रश्न हेरौँ, प्रश्न नम्बर 6 हेरौँ, एकदम ध्यान दिएर हेर्नु है। 6 को पनि त्यही हो, मिछिल छिन बुबुन। थेबुल थोपवा, यो थेबुल थोप भनेको एक प्रकारको आरा हो, काट्ने कुरा। अनि नालमुल उरो भनेको तिखो खालको आराले वनमोगुल खोजङ आम्निदा। अब जाउँ है, वानमोक भनेको काठको टुक्रा, काठको प्लाइ भनौँ हामीले है। खोजङ आम्निदा भनेको स्थिर गराउँछ, अथवा खोजङ आम्निदा भने के गर्छ, स्थिर गराउँछ भने के। अब जाउँ, यो काट्ने कुराले काठको टुक्रालाई स्थिर गराउनु भनेको काट्ने काम गर्छ भनेको भए मिल्थ्यो, त्यही भएर एक मिलेन क्या। आराले स्थिर गराउने होइन, आराले काट्ने काम गर्छ हैन। आरा एउटा टेबल थोप हुन्छ, एउटा नालमुल थोप हुन्छ। हामीले वन जङ्गलसँग सम्बन्धित लेसन करिब 50 लेसनतिर हामीले यसको बारेमा पढिसकेका छौँ, नपढेर पछि पढिन्छ, नआत्तिकन हेर्नु। अर्को हेरौँ, थेफिरो, थेफे, थेफे भनेको रन्डा भनौँ होइन, चिल्लाउने कुरा। रन्डाले हुमुल फाया आम्निदा, हुमुल फादा भनेको चिन्ह लगाउनु के होइन, गोप्नु। अब रन्डाले गोप्छ र होइन नि त, रन्डाले के गर्छ, चिल्लो बनाउँछ, तातुम्दा गर्छ, त्यही भएर 2 पनि मिलेन। 3।
खुरुरो, यो खुल भनेको गफ्ने, खुल भनेको काठ गोप्ने, काठमा पल पार्ने हैन, काठमा यस्तै यसरी पल पार्छ नि त्यसलाई खुल भन्छ। काठमा पल पार्ने कुराद्वारा होन्मोगे भनेको काठका टुक्राको फ्योम्योनुल भनेको सतहलाई थादुम सुम्निदा चिल्लो बनाउँछ अरे। अब त्यो काठलाई पल पार्ने है, काठलाई पल पार्ने कुराले काठको टुक्राको सतहलाई चिल्लो बनाउँछ होइन, यो थेफेले हो, त्यही भएर 3 पनि मिलेन। अब 4 को हेरौँ, क्लेम्फिरो भनेको क्लेम्फो भनेको चाप्ने कुरा, यो पनि हामीले फर्निचरको कुरामा पढाएको थियौँ। वन मोगुल भनेको काठको टुक्रालाई खोजङामिदा स्थिर गर्छ हो। अब क्लेम्फोले स्थिर गर्ने, च्याप्प छोप्ने, हामीले अरू सानो सानो कुरा स्थिर गर्ने फाइसु भन्ने पढाएको थियौँ, तर क्लेम्फो पनि काठको टुक्रालाई स्थिर गर्छ। यो लेसनको जस्ताको तस्तै छ। एन्सर नम्बर 4 लगाउने। क्वेसन नम्बर 6 को एन्सर नम्बर 4, केले के काम गर्छ पनि जान्नु पर्यो, ग्रामर कुन पछि के आउँछ पनि जान्न पर्यो। यसलाई भन्छ बिल्चल छिनबुबुन। यस्ता प्रश्नहरू फाइनल इक्जाममा नयाँ आएको सन् 2025बाट यस्ता प्रश्नहरू सोध्न लागेको, त्यही भएर तयारी हुनुहोस् है, आफूलाई पर्फेक्ट बनाउनुहोस् है, आफूले तयारी गर्न सके। अब हेरौँ थामजुङ सल्मेङरो मान्नुन गासल मौसमनिका मिल्ने कुरा के हो भन्छ, स्केटजाङ इयोङ आने भन्ने छ है। अब स्केटजाङ भनेको स्केट खेल्ने स्थान, इयोङ आने भनेको प्रयोगसँग सम्बन्धित जानकारीहरू भन्ने कुरा छ है। हेरौँ त माथि त्यो देखिन ठ्याक्क यतिमा हेर्छौँ। अब हेरौँ, अब प्रयोगसँग सम्बन्धित जानकारी, यसको समय सिगान समय होरेलबुथ खुमियोकाजी हैन भनेको सोमबारबाट शुक्रबारसम्म, आपसी बुथ थाससीकाजी भनेको 9 बजेदेखि बेलुकाको 5 बजेसम्म, थोयुल अनि इरिबिल शनिबार र आइतबार चाहिँ आछिम यदोल्सी बुथ ओहु यदोल्सीकाजी 8 देखि 8 रहेछ हैन, 8 देखि 8 ठ्याक्कै 12 घन्टा है शनिबार आइतबारमा। के को स्केटजाङमा खेल्ने मान्छे त शनिबारमा धेरै हुने भयो अवश्य नै हैन, शनिबार आइतबार अलि धेरै हुन्छ, रातिसम्म खुल्ने रहेछ। अब योगुम भाडा हेर्नुहोस् है त, स्केट जानमा हामी चढ्नको अथवा त्यहाँभित्र छिर्न होला अथवा के गर्न होला, त्यसको भाडा चाहिँ कति छ भन्दाखेरि महान इछन वन, महान इछन वन भनेको 12,000 वन, अनि हाक्सेङ यदि स्टुडेन्ट हो भने विद्यार्थी हो भने ओ छन वन 5,000 वन, अनि ओ सरी थासल साल इहा 5 वर्षभन्दा तल अरिन इनुन अरिनी भनेको बच्चा चाहिँ 5 वर्षभन्दा तलको बच्चाले चाहिँ मुरिमिदा फ्री हो, 5 वर्षभन्दा तलकोलाई फ्री रहेछ, स्टुडेन्टलाई 5,000 रहेछ, नर्मल सर्वसाधारणलाई 12,000 रहेछ। अनि खुल्ने समयको बारेमा भनेको छ। अप्सन 1 मा हेरौँ त। 1 छुमारेनन् सप्तान्तमा यङ्गबुल आनाम्निदा सञ्चालन हुँदैन भन्छ। यङ्गबुल आधा भनेको सञ्चालन हुनु, आनामिदा हुँदैन है। छुमालमा सञ्चालन हुँदैन भन्छ, हुन्छ त यत्रो लामो समय छ झन् छुमालमा है। अर्को 2 छुमाल बोदा फ्याङ्गिरे सप्तान्तभन्दा अरू दिनमा, फ्याङ्गिल भनेको यो हो, होरोबित खुमेलकाजी फ्याङ्गिल हो है। यसमा योगुमी फिसाम्निदा भनेको भाडा अलि महँगो छ। अब यहाँ यसले के गरिरहेको छ, सप्तान्तमा भाडा यति अनि काम गर्ने दिनमा यति भनेर छुट्याएको छैन, तर अधिकांश ठाउँहरूमा छुट्याउँछ क्या यो होइन, होटेलहरूमा पनि यस्ता यस्ता विभिन्न ठाउँहरूमा छुमालमा मान्छे धेरै जान्छन्, त्यही भएर अलिक महँगो लिन्छ, अनि फ्याङ्गिलमा मान्छे कम जान्छ, अलिक सस्तो लिन्छ क्या, तर यहाँ छुट्याएको छैन, त्यही भएर एन्सर 2 पनि मिल्दैन। 3 थोयुल बुथ इरिएनन् भनेको शनिबार आइतबारमा चाहिँ दुक्केकाजी यम्निदा अबेलासम्म खुल्छ, 8 बजीसम्म खुल्छ, अबेलासम्म खुल्छ, मिल्न सक्छ। हाक्सेङदिरे विद्यार्थीहरूको खाग्यकी फिसाम्निदा मूल्य अझै महँगो छ भन्छ, विद्यार्थीहरूको मूल्य अझै के हो सस्तो, त्यही भएर 4 किन मिलेन, त्यही भएर मिल्यो। एन्सर कति मिल्यो, 3 मिल्यो। यस्तो सजिलो छ ल हेर्नु। यस्तो प्रश्न कसरी गर्ने त भन्दा पहिले एकचोटि सरस्वती माथिको टाइमहरू नघोक्ने, तर एकचोटि सरस्वती के देखाएको छ त्यहाँ होइन, त्यहाँनिर के दिएको छ, कसरी दिएको छ भन्ने कुराहरू के गर्ने, एकचोटि सरसर सरसरी हेर्ने, अनि सरसरस्वती हेरेपछि सर हेर्ने अनि बल्ल अप्सनसँग कम्पेयर गर्ने, अप्सन हेर्ने माथि कम्पेयर गर्ने, अप्सन हेर्ने माथि कम्पेयर गर्ने, यसरी है। ल अब 8 नम्बरबाट जान्छौँ। पिसुतान गसुन मौसमीका भन्ने छ क्या। पिसुतान उस्तै अर्थ दिने शब्द भन्ने छ क्या है, उस्तै अर्थ दिने शब्द के हो भनेको छ। अब हेर है, उम्सिगी भनेको खाना, साङादा भनेको कुहिनु, खाना सड्नु, खाना कुहिनु। अब हामीले के भन्छौँ त्यसलाई? यता हेर्नु यहाँ अप्सन 1 खोमफाङ्गीगा फिदा भनेको ढुसा लाग्नु, जस्तै पाउरोटीहरूमा हुन्छ यो, पाउरोटीहरूमा ढुसी लाग्छ नि, त्यस्तो खालको ढुसी लाग्नु। फुफेहादा, फुफेहादा पनि कुहिनु, अनि सिङसिङहादा ताजा हुनु, नेम्सेगा नादा भनेको गन्ध आउनु हैन, नेम्से भनेको गन्ध आउनुलाई नि त। घुमफाङ्गीगा फिदा भनेको ढुसी लाग्नु, पाउरोटीहरूमा हुन्छ यो। फुफेहादा कुहिनु, सड्नु, गल्नु, खानेकुराहरू कुहिनु। 3 सिङसिङहादा फ्रेस हुनु, ताजा हुनु। 4 नेम्सेगा नादा भनेको गन्ध आउनु। यो हो उम्सिगी, साङहादा र फुफेहादा भन्ने सिमिलर मिनिङ हो। आन्सर नम्बर 2। यो हामी लेसन 52 तिर पढिरहेका विषय हो, सजिलो छ। अर्को हेरौँ 9 नम्बरमा थाम थानवा हुङ्गे इन्नन गसी मौसिमनिका दिएको शब्दसँग सम्बन्धित कुरा के हो भनेको यो अब योसँग सम्बन्धित अप हल्दोङसँग सम्बन्धित के हुन्छ त? अप हल्दोङ भनेको अप भनेको माछा पालन, हल्दोङ भनेको क्रियाकलाप, अथवा अब माछा पालनभित्र गर्ने कुनै एउटा कार्य के छ, क्रियाहरू के छ, क्रियाकलाप के छ त भन्ने कुरा अप्सन 4 मध्ये एउटालाई हामीले छान्ने हो। अप्सन 1 मा हेरौँ, मेकुरप्ता, मेकुरप्ता भनेको चिल्लो हुनु, फेरि यहाँ मिकुरप्ता हुन्थ्यो भने चिप्लो हुनुहुन्थ्यो, फेरि चिप्लो हुनुहुन्थ्यो है, फेरि मिकुरप्ता चिप्लिने, मिकुरप्ता, मेकुरप्ता भनेको एकदम चिल्लो हुनु के, सिधा सिलिक हुनु, मेकुरप्ता स्लिप हुनु, एकदम स्लिप। केसँग सम्बन्धित काम पर्छ? फर्निचर कामसँग सम्बन्धित काम पनि पर्छ हैन। फर्निचरको भागलाई एकदम मेकुरप के एकदमै चिल्लो गरी बनाउने काममा भित्र पर्छ, अरू अरू काम पनि यसमा पर्छ है यो मेकुरप्ता। अर्को फर्योगल खोल्ला नेदा, खोल्ला नेदा भनेको छान्नु हो, अनि यो फर्योग भनेको अशुद्ध अथवा काम नलाग्ने पदार्थलाई फर्याक भन्छ। जस्तै हामीले सुरुङको काम गर्दाखेरि सुरुङभित्र फर इक्जाम्पल त्यहाँनिर कोइला खानेमा काम गऱ्यौँ, त्यो कोइला खानेमा काम गर्दाखेरि त्यो कोइला मात्रै त आउँदैन, कोइला साथसाथै अन्य काम नलाग्ने ढुङ्गाहरू आउला, माटोहरू आउला, काम नलाग्ने कुराहरू आउला, त्यसलाई फर्योग भन्छ। अब त्यो कोइला छुट्याउने काम गर्छ, कोइला त हामी क्लियरली कोइला कोइला मात्रै छान्नु पर्यो, त्यही भएर फर्योग खल्ला नेदा भनौँ भने कोइला काम नलाग्ने अशुद्धतालाई छुट्याउने। ओके, 3 हेरौँ, सेच्छक खाँदा धुनु है, पखाल्नु, सेच्छक भनेको धुनु पखाल्ने कुरा हो। यमन्योरुल सक्ता, सक्ता भनेको मिसाउनुहुन्छ, यमन्यो भनेको रङ है, कलर, हामीले थोसेक भन्छौँ नि, रङ मिसाउने, रङलाई मिक्स गर्ने। अब यो रङलाई मिक्स गर्ने भनेको कपडा हैन, वान्सा बनाउने बेलामा प्रयोग हुने काम भयो। सेचक धुने अभल्दङसँग सम्बन्धित काम हुने भयो। फरेकुल खोलानेदा भनेको खङमुल खनिजहरूसँग सम्बन्धित काम हुने भयो। मेकुरप्ता फर्निचरसँग सम्बन्धित भनेपछि यो अभल्दङसँग के काम पर्छ त? शिक्षक खाँदा पर्छ क्या, धुने। किताब त्यही भएर पढ्नु पर्यो क्या, किताब पढ्नु पर्यो हैन, किताबमा आधारित रहेर किताबमा टेकेर पढ्नुपर्छ क्या, नत्र हुँदैन फेरि है। किताब चाहिँ घर रट्टानु पर्यो है, किताब पढ्नु पर्यो। 10 नम्बरमा जान्छौँ। थाम क्रेफनन दिएको ग्राफ चाहिँ 외국인 좋아하는 운동을 조사합니다। विदेशीहरूले मन पार्ने एउटा खेलको अनुसन्धान हो। भन्नुन गसल खुर्सी मिल्ने कुरालाई छान्ने हेर्नु, मिल्ने कुरा छान्ने। यहाँ यो विदेशीहरूले मन पार्ने एउटा खेल रहेछ अनि योसँग मिल्ने कुरा छान्नु पर्यो। ल, थुङसान भनेको ट्रेकिङ गर्ने है, हिँड्ने। छुक्कु भनेको फुटबल खेल्ने, लात्तीले हान्ने खेल। सान्छेक भनेको यत्तिकै हिँडडुल गर्ने भनौँ, हिँडडुल गर्ने के पार्कहरूमा हिँड्ने कुरालाई सान्छेक भयो, यत्तिकै हिँडौँ न हावा खाऊँ न भने जस्तै। अनि थुङसान भनेको ट्रेकिङै गर्ने, पहाडहरू चढ्ने। थाक्कु, थाक्कु भनेको टेबल टेनिस, टेबल टेनिस खेल्नु। अनि फेगु भनेको के त भलिबल खेल्नु। ल अब हेर्नु है, यो के रहेछ, विदेशीहरूले मन पार्ने एउटा खेल रहेछ। अब यसमा पर्सेन्टेज छ क्या, एउटा 10% छ, एउटा 31% छ, एउटा 13% छ, एउटा 22% छ, एउटा 24% छ। 24% है, 24% छ, 22%, अनि 13%, 10% अनि 31% भन्ने एउटा पर्सेन्टेज छ। अब इक्जाम गर्दाखेरि हामीले व्याख्या गर्दा पो बिस्तारै इक्जाम गर्दा एकदम फास्ट हेर्नुपर्छ, किनभने तपाईँले के गर्नु पर्यो, इक्जाम गर्दा एकदम फास्ट गर्नुपर्छ क्या, फास्ट हेर्नुपर्छ। त्यही भएर सरसर्ती हेर्ने अनि अब गएर कम्पेयर गरिहाल्ने, तुलना गरिहाल्ने, कुन मिल्छ हेर्ने। एक 외국인들에게 विदेशीहरूको लागि 축구는, 축구 चाहिँ यो 축구 फुटबल है, फुटबल चाहिँ 산책 만큼 भनेको 산책 जति भनेको 산책। अब हेर्नु है, 산책 र 축구 दुईटा भयो यहाँ कम्पेयर, दुईटाले कम्पेयर गरेर अब हामी यहाँ हेर्ने, अरू धेरै हेर्ने होइन। जहाँ जे भन्छ त्यसलाई हेर्ने हो, जहाँ जे भन्छ त्यसलाई फोकस गर्ने हो, एक्स्ट्रा फोकस गर्यो भने हुँदैन। त्यही भएर 축구는 फुटबल चाहिँ 산책 만큼 भनेको यो 산책 जति 인기가 많습니다 popular छन् भनेको मतलब बराबर गर्छन् भनेको 인기가 많습니다 popular छन् भनेको यो 축구 जतिले खेल्छन् नि 산책 पनि त्यति जतिले खेल्छन् भनेको हो। तर होइन, 축구 फुटबल एकदम पपुलर छ, 산책 अझै कम छ, त्यही भएर एन्सर एक मिलेन। एकदम ख्याल गर्ने कुरा हुन्छ है। दुईमा हेरौँ, 외국인들에게 विदेशीहरूको लागि 배구가 यो फेगु यो यहाँ है, फेगु फेगु चाहिँ 탁구보다 टेबल टेनिस भन्दा यी दुईटा कम्पेयर गरेर फेरि अब 탁구 भन्दा 더 인기가 많습니다 अझै पपुलर छ। सुन्नु है त, फेगु चाहिँ 탁구보다 भनेको टेबल टेनिस भन्दा 더 인기가 많습니다 अझै लोकप्रिय छ। सुन्नु है, यो फेगु चाहिँ 탁구 भन्दा अझै लोकप्रिय छ भन्छ, यो मिल्न सक्छ किनभने थोरै बढी छ नि त यो फेगु चाहिँ 탁구 भन्दा 2%ले बढी छ नि त, त्यही भएर अझै लोकप्रिय छ भन्न मिल्न सक्छ। अप्सन 2लाई एकछिन यहीँ राख्ने है। अप्सन 3 외국인들은 विदेशीहरू चाहिँ 산책보다 यो 산책 भन्दा हिँडुल गर्ने काम भन्दा खेलभन्दा 등산을 더 좋아합니다 등산 अझै मन पार्छन् भन्छ, होइन, 산책 भन्दा 등산 कम छ, कमले मन पार्छन्, अझै मन पारेको भने त्यही भएर 3 मिल्दैन। 4 외국인들은 विदेशीहरू चाहिँ 두 번째 많이 दोस्रो नम्बरमा धेरै 좋아하는 मनपर्ने 운동은 खेल चाहिँ 탁구입니다 टेबल टेनिस अथवा 탁구 दोस्रो नम्बरमा धेरै 탁구 मन पार्छन् र अब हेर्नुहोस् है पहिलो नम्बरमा धेरै यो पहिलो भयो, यो 24 वाला दोस्रो भयो, यो तेर्सो भयो, त्यही भएर दोस्रोमा होइन तेर्सोमा हो, त्यही भएर एन्सर 4 पनि मिल्ने एन्सर 2। किन भन्दाखेरि विदेशीहरूले यो फेगु चाहिँ 탁구 भन्दा अझै धेरै पपुलर छ कि, फेगु चाहिँ 탁구 भन्दा पपुलर छ, त्यही भएर 2%ले बढी छ नि त, त्यही भएर एन्सर नम्बर हुन्छ 2। फाइनल इक्जाममा यस्तै प्रकारको प्रश्नहरू आउने, ख्याल गर्नु होला। ल अब एकदम टेक्निक लगाएर गर्ने, एकदम ख्याल गरेर गर्ने है, इक्जामलाई जोक नमान्ने। साँच्चै कोरियन भाषा पास हुने हो, कोरिया जाने हो भने इक्जाम गर्ने बेलामा चाहिँ एकदमै टाँठो र चनाखो भएर सुन्नुपर्छ, यसरी एन्सर मिलाउनुपर्छ। 11 हेरौँ। अब फिनखाने, फिनखाने भनेको अलिअलि दिमाग पनि खान सक्छ है, नयाँ सिस्टम अनुसारको छ। हेरौँ है, फिनखाने थ्रगल खाजाङ खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई आलमाजुन गसुल खर्सेप्सेउ मिल्ने कुरालाई छान्नुहोस्। 온도계 하는 일, अब 온도계 हेर्नु त, यो कियोन भनेको तापक्रम अनि ओन आएको कियोनबाट, दोगे भनेको तापक्रम नाप्ने कुरा भनेको छ कि, तापक्रम नाप्ने बेला गर्ने काम। अब तापक्रम नाप्ने बेला गर्ने काम अथवा तापक्रम नाप्नेसँग सम्बन्धित काम चाहिँ के हो भन्दाखेरि हेर्नु है, अब 수치를 측정하다, 이 측정하다 भनेको नि नाप्नु नै हो, 측정하다। 수 भनेको पानी हो जहिले पनि, छिल भनेको गुणस्तर, हेर्नुहोस् है, पानीको गुणस्तर नाप्नु भनेको सुजिरुल चुक्चङादा, पानीको गुणस्तर नाप्नु। 2 물체를 고정하다, सामानलाई स्थिर बनाउनु, सामानलाई स्थिर बनाउनु। 3 सुओनी चुक्चङादा, सु भनेको पनि पानी, ओन भनेको तापक्रम, पानीको तापक्रम चुक्चङादा भनेको नाप्नु। 4 मुरी छाल खुङ्गुप थेदा, पानी राम्रोसँग सञ्चालन अथवा के भन्छ पानी आउने जाने गराउने, राम्रोसँग आपूर्ति भनौँ न, आपूर्ति हुनु भनेको सल्लाह यता पनि उता यता पनि उता आनन्दसँग पाइपमा जाओस् के। एकपल्ट फेरि हेर्नु त, सुजिरल चुक्चङादा भनौँ भने पानीको गुणस्तरलाई मापन गर्नु। 2 물체를 고정하다, सामान स्थिर बनाउनु, अघि हामीले क्रेम्पु भन्ने कुराहरू पढाएको थियौँ, अनि फाइसु पनि हो यसको काम थियो। सुओनी चुक्चङादा भनेको पानीको तापक्रम नाप्नु, मुरी छाल खुङ्गुप दिँदा भनेको पानी राम्रोसँग आपूर्ति हुनु, सञ्चालन हुनु। अब यो तापक्रम नाप्ने कुराले के गर्छ त? पानीको तापक्रम नाप्छ। आन्सर नम्बर हुन्छ 3। सुओनी चुक्चङहादा भन्ने आन्सर नम्बर 3 हुन्छ। के गर्छ? पानीको तापक्रम नाप्छ। यसरी ख्याल गर्ने। ओके, फिनखाने है, अलि फरक किसिमको फिनखाने छ है, ख्याल गर्नु होला। ओके, क्वेसन नम्बर 12 मा हेरौँ। 우리 회사에서는 हाम्रो कम्पनीमा चाहिँ 불량품을 처리하는, 불량품 भनेको बिग्रिएको सामान, बिग्रिएको सामान हो। कस्तो बिग्रेको हो भने मेसिनबाटै, जस्तै हामीले मेसिनमा सेट गरे अनुसारको सामान नआउनु, मेसिनबाटै कोही भाङ्गे भएर आओस् अथवा कोही अपुग भएर आओस्, कोही चिरा चिरा भएर आओस्, कोही थोपा थोपा जेसुकै भएर आओस्, एटलिस्ट त्यो आउनुपर्ने बन्नुपर्ने जो सामान छ त्यो सामान नआएर त्यो बिग्रेर आउनुलाई पुल्लाङफुमुल भनिन्छ, त्यो बिग्रेको सामान भनिन्छ। त्यसलाई छोडिहाल्नु भनेको व्यवस्थापन गर्ने, सकेसम्म कम गर्ने फाम्बबुन तरिका चाहिँ चोम भनेको अलिकति डट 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 क्योयुगुल भनेको तालिम चाहिँ फादुन बुन तालिम लिएको मान्छे मात्र हाल्छु सुविधा गर्न सकिन्छ। अब हेर्नु है, के भएर कादरो वस, कादरोप्ता भनेको जटिल हुनु, जटिल भएर, कादरो वस भनेको जटिल भएर कादरोप्ताबाट। खानदान हादा सहज हुनु, खानदान एस भनेको सहज भएर, एकदम सजिलो भएर। 3 आसुवस भनेको असहज भएर, असहज भएर। मुगवस मुगप्ता भनेको गरुङ्गो हुनु, मुगवस भनेको गरुङ्गो भएर अथवा भारी भएर। अब हेर्नु है, उरी भएसम्म हाम्रो कम्पनीमा पुल्याङपुमुल छरिहानुन फाङबबी बिग्रेको सामान अथवा बिग्रेका सामानहरूलाई व्यवस्थापन गर्ने तरिका चोम भनेको अलिकति यसो डट डट के भएर तालिम प्राप्त गरेको मान्छेले मात्रै गर्न सक्छ भनेपछि त्यो व्यवस्थापन गर्ने तरिका गाह्रो भएर हो कि सहज भएर हो कि एकदम असहज भएर हो कि हैन। मुगवस भनेको भारी भएर भन्दाखेरि एकदमै जटिल भएर हो क्या। कादरवस भनेको जटिल भएर तालिम प्राप्त गरेको मान्छेले मात्रै काम गर्न सक्छ भन्ने अर्थमा एन्सर नम्बर 1 हुन्छ। प्रायः धेरै फिनखानेहरूमा ग्रामरै राख्छ है, ग्रामर ख्याल गर्नु होला, फिनखाने आउने भनेको ग्रामर नै हो। ल अब 13 मा जान्छौँ। ल एकपल्ट यो 13 को कमेन्ट गर्नु त, अनि कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नछुटाउनुहोस्, अनि हाम्रो क्लास कस्तो लागिरहेको छ एकपटक मनबाटै कमेन्ट गर्नुहोस्। र 13 को कति मिल्छ एकपटक कमेन्ट गर्नु त, इक्जाममा आएको प्रश्नहरू यो। ल हेर्नु है, फाइनल इक्जाममा आएको प्रश्नमध्ये यो पनि हो। ल छेक्साङल थोसेक छागबुल, छेक्साङ भनेको टेबुल राख्ने द्वारा, यसरी किताब राख्ने टेबुल, किताब राख्ने टेबुलमा कलरको काम गर्ने बेलामा सुपुरेखन रो है, स्प्रे गनद्वारा भनेको स्प्रे गन के स्प्रे गर्ने एउटा गन हुन्छ त्योद्वारा थोसे कानुन भनेको कलर लगाउने गसुन कुरा चाहिँ ओरै आन खलिमिँदा धेरै लामो समय लाग्दैन कि त। जति पनि छेक्साङहरू छ त्यसमा कलर गर्ने बेलामा चाहिँ यो सुप्रेखन भनेको स्प्रे गन सर कलर गर्ने स्प्रेद्वारा कलर गर्यो भने लामो समय लाग्दैन। 그런데 तर 의자도 도색하는 작업을 하려면 कुर्सी पनि, 의자도 कुर्सी पनि कलर गर्ने काम गर्ने हो भने, काम गर्यो हार्यो भने चाहिँ गर्ने हो भने सिगानी समय चाहिँ खल्लिमिदा लाग्छ। अब हेर्नु है, जस्तै किताब राख्ने टेबलहरू चाहिँ के हुन्छ त, स्प्रे गनबाट सर कलर गर्दाखेरि समय लाग्दैन, तर कुर्सी उइजा चाहिँ बस्ने ठाउँमा स्प्रे गनले नमिल्ला हैन, स्प्रे गनले नमिल्ला, त्यही भएर त्यो गर्ने हो भने समय लाग्छ। अब भल्लो भनेको खासै भनेको है, खासै जस्तै भल्लो मुगप्ची आन्सुमिता खासै गरुङ्गो छैन है, यसरी यस्तो यस्तो कुरामा फल्लोको युज हुन्छ। दुई, नमो भनेको ज्यादै, नमो पछि जहिले पनि विशेषण हुनुपर्छ। नमो जुत्ता नमो छुवायो भन्छौ नि, धेरै चिसो छ भयो भने जस्तै विशेषण आउनुपर्छ। अब यो कोही, अब कोही भनेको ज्यादै भनेको के अथवा धेरै भनेको यो जहिले पनि समयमा मात्रै लाग्छ, समयमा मात्रै लाग्छ। मानी भनेको धेरै, समयभन्दा अरूमा अथवा समय बाहेकमा लाग्छ। अब हेर्नु है, चेक्साङमा कलर लाउने काम गर्ने बेलामा स्प्रे गनद्वारा कलर गर्ने कुरा चाहिँ लामो समय लाग्दैन, तर उइजा पनि कलर गर्ने काम गर्ने हो भने समय अलिकति बढी लाग्छ भन्ने अर्थमा एन्सर नम्बर 3 हुन्छ है। यो कोही भन्ने अर्थ लाग्छ। हजुरले मानि लाउनु भयो होला, ल मानि लाएर हुँदैन, समयमा हुँदैन है मानि, मानि मगोछ भन्छ नि, धेरै खाएँ, ओ खानेकुरामा भन्छ कोही मगोछ भन्न मिल्दैन, फेरि कोही कलस नमुदसयो भन्छ क्या हैन। यसरी कोहीको अर्थ यसरी परेको हुन्छ। ल आन्सर नम्बर 3 लाउने, कोही खलिमिदा अलि बढी लाग्छ, अलि ज्यादा लाग्छ भन्ने अर्थमा परेको हुन्छ। 14 नम्बर मेरो 작업을 위해 कामपछि सुन्नु है, 뚜껑을 안 닫아둬서, 뚜껑 भनेको बिर्को, कामपछि बिर्को चाहिँ बन्द नगरेर कामपछि बिर्को बन्द, जस्तै के हुन्छ पेन्टमा, पेन्ट हामीले राखिन्छ नि एउटा केही भाँडामा थोङमा राखिन्छ, अब त्यो पेन्ट गरेपछि ट्याक्कै बिर्को लगाएपछि पेन्ट सर्दैन, जम्दैन हैन, डिस्कलर हुँदैन। तर के त अब हेर्नु है, बिर्को लगाइन भने के हुन्छ, कामपछि त्यो बिर्को नलाएर पेन्टुरुल भनेको पेन्ट चाहिँ चोम खुतसुमिदा, अलिकति के भयो, खुत्ता भनेको डल्ला पर्नु भनेको जम्नु, डल्ला पर्नु, जम्नु अथवा डल्ला पर्नु भनौँ, डल्ला पर्नु है, डल्ला पर्यो अलिकति के गर्यो खुत्ता भन्ने खास हामीले त्यसमा जम्नु डल्ला पर्नु भनौँ है, जे भने पनि हुन्छ। ओके, नौमो भनेको ज्यादै, पेन्टुरुल खाज्यवयागेसयो भनेको पेन्ट लिएर आउनु पर्ने भयो भन्छ। अब जाउँ है, अब जाउँ के भन्छ त, काम पछि चाहिँ बिर्को नलाएर पेन अलिकति डल्ला पर्यो अथवा अलि जम्यो भन्छ है। अनि नमो पेन्टुरुल खाजवयागेसयो, अब पेन्ट लिएर आउनु पर्ने भयो कि नयाँ पेन्ट लिएर आउनु पर्ने भयो। अब यसमा दुईवटा ग्रामर छ, एउटा भब प्लस गो भन्ने ग्रामर छ, एर भन्ने, एउटा भबसँग यो अस, आस, यस, हेस भन्ने ग्रामर छ, एर भन्ने। अब यो कारण जनाउँछ र सम्बन्ध हुन्छ, यो दुईवटालाई जोड्छ अनि दुईवटा कामलाई जोड्छ के, दुईवटा कामलाई जोड्छ, काम सकेपछि अरू काम गर्छ गो। अनि अब जाम ज्यादै, अब त्यहाँ दुईवटा शब्द छ, खुत्ता भनेको त्यो डल्ला पर्नु अथवा जम्नु, अनि एउटा नोक्ता भनेको पग्लनु, सिमिलर ए फान्देमाल हो खुत्ता र नोक्ता, दुईवटा शब्द छन्। अब दुईवटा ग्रामर लान। अब जहाँ पहिला चाहिँ हामीले आन्सर पत्ता लगाउँदाखेरि शब्द सजिलो हुन्छ, शब्दबाट जानु परेको राम्रो हुन्छ। पहिला अब शब्द, अब हेर्नुहोस् है, काम पछि चाहिँ बिर्को नलगाएको भएर पेन अलिकति जमेको छ, डल्ला परेको छ, धेरै जमेर हुन्छ कि धेरै पग्लेर अर्को लिनुपर्छ भने अब डल्ला परेर भने त डल्ला परेर भन्नु पर्यो। त्यही भएर यो नोक्ता भन्ने आन्सर दुईवटा मिल्ने भएनन् क्या, दुईवटा मिल्ने भएनन्, नोक्ता नोक्ता मिल्ने भएनन्। किनभने अब के मिल्नु पर्यो? खुद भन्ने जम्मा भएर, सरी डल्लो परेर अथवा जमेर भन्नु पर्यो नि त। अब फेरि जम्नु, डल्ला पर्नु र यो पेन्तिर खाज्य वयागेता भनेको पेन्ट ल्याउने काम। सुन्नु है, पेन्ट जम्मा डल्ला पर्नु र पेन्ट ल्याउनु काममा सम्बन्ध छ कि छैन भन्दा छ। त्यही डल्ला परेको कारणले गर्दा अर्को प्यान्ट ल्याउनु पर्यो भनेको हुँदाखेरि आन्सर नम्बर हुन्छ 3। खुदस, खुदस डल्ला परेर अथवा जमेर। के को कारणले लिएको? जमेको कारणले लिएको हो नि त अर्को प्यान्ट, नत्र अर्को प्यान्ट किन चाहिन्थ्यो? त्यही भएर कारण छ, आशा परेको भयो, गु परेको भएन क्या, खुदको भएन। त्यही भएर आन्सर नम्बर हुन्छ 3। 15 नम्बर मेरो यी सियमन यो परीक्षा चाहिँ मुन्जेगा नमो समस्या चाहिँ ज्यादै हैन, अब एकदम इम्पोर्टेन्ट छ हैन, ज्यादै 많은 학생들이 धेरै विद्यार्थीहरूले 정답을 찾지 못합니다 भनेको एन्सर खोजेका छैनन्, एन्सर भेटाएका छैनन्। अब सुन्नु है, एन्सर किन भेटाएनन्? दुईवटा शब्द छ यहाँ, एउटा अर्यप्ता छ, एउटा सिप्ता छ। अर्यप्ता भनेको गाह्रो हुनु, सिप्ता भनेको सजिलो हुनु हो है। अब हेर्नु एकदम फटाफट लगाइहाल्ने, हेर्नु त, यो परीक्षामा समस्या ज्यादै, सरी प्रश्नहरू ज्यादै 많은 학생들이 정답을 찾지 못합니다। धेरै स्टुडेन्टहरूले एन्सर खोजे भेटाएनन्। अब जाउँ यहाँ एउटा दुईवटा, अब अर्यप्ता भएर भेटाउनन् कि सजिलो भएर भेटाउँछन् कि भेटाउनन् कि गाह्रो भएर भेटाउनन् भन्दाखेरि गाह्रो भएर भेटाउनन्। यो सिप्ता, यो सिप्ता काटिदिने, सिधा सिधा आन्सर पत्ता लगाउँदाखेरि डाइरेक्ट एकदमै एउटा वेमा जाने, एउटा बाटोमा हिँड्ने है, बाटो नभइकन हिँडेपछि त कहाँ हिँडिन्छ र, हिँड्ने त बाटो चाहिएन, अनि बाटो बनाउनुपर्छ। त्यही भएर सिप्ता सिप्ता काटियो, किनभने एन्सरै पत्ता लगाएनन् भनेपछि सिप्ता हुने कुरै भएन। अब अर्यप्ता हुन्छ, एउटा अर्यप गीते मुने भयो, एउटा अरेउन थकपुने भन्ने छ। अब फेरि यहाँ एउटा भवसँग यो गीते मुने भन्ने छ, एको कारणले भन्छ है। अनि एउटा भवसँग अन्नन थकपुने भन्ने हुन्छ, यो एको कृपाले भन्छ। अब हेर्नु होला है, म यो सर्टकटमा यसको अर्थ बताइदिन्छु। गीते मुने क्रियाविशेषण क्रिया दुवैमा लगाई, पोजिटिभ र नेगेटिभ दुवै कारणमा गीते मुने लगाइन्छ। जस्तै परीक्षा सजिलो भएको कारणले पास भए, परीक्षा गाह्रो भएको कारणले फेल भए। सियोमी सिप गीते मुने हाप्के सयो, सियोमी अरेब गीते मुने फुलाप्के सयो, दुइटै भन्न मिल्छ। र अन्नन थकपुने भनेको एको कृपाले भन्ने हो। यसमा जहिले पनि जस दिँदाखेरि भनेको पोजिटिभ कारणमा मात्रै प्रयोग हुन्छ भने यो क्रिया विषयसँग प्रयोग हुँदैन, यो जहिले पनि भवसँग मात्रै प्रयोग हुन्छ। भवसँग प्रयोग भएर पोजिटिभ कारण जनाउने उन्नन थकपुने भन्ने व्याकरण हो है। अहिले इक्जाममा व्याकरणलाई अलि विशेष प्राथमिकता दिने हुँदाखेरि पढ्ने सम्पूर्ण तमाम विद्यार्थीहरूले व्याकरणलाई एकदम विशेष ख्याल गरेर अगाडि बढ्नुहोला है। अब मैले सबै यहाँ व्याकरण लेखाउन थालेँ भने एक पिरियड एक घन्टा लागिहाल्छ, त्यो भएर सर्टकटमा बताइदिएको छु। अब जाउँ, अब यहाँ युज भएको अर्यप्ता र सिप्ता भनेको एडजेक्टिभ हुन् कि के हुन् त भव हुन् भन्दाखेरि यिनीहरू एडजेक्टिभ हुन्। एडजेक्टिभसँग यो थकबुने भन्ने कहिल्यै पनि प्रयोग हुँदैन, त्यही भएर एन्सर 4 मिलेन। एन्सर मिल्यो हेर्नु है, एन्सर मिल्यो अरब किते मुने, एन्सर मिल्यो 1। अब हेर्नु त एकपटक, अरब थकमुने हुँदैन भन्थे, ल एन्सर मिल्यो। हेर्नु त, 이 시험은 문제가 너무 어렵기 때문에 यो प्रश्न चाहिँ धेरै गाह्रो भएको कारणले गर्दा 많은 학생들이 정답을 찾지 못합니다। धेरै मान्छेले एन्सरै खोज्न पाएनन्, एन्सरै भेटाएनन्। एन्सर नम्बर हुन्छ यसको 1। हामीलाई पनि त्यही भएको हो, हामीलाई पनि त्यही भएको हो। 우리도 이 문제 이거 15번 문제가 너무 어렵기 때문에 정답은 찾지 못합니다। धेरै गाह्रो भएको कारणले गर्दा एन्सर पत्ता लगाउन सकिएन भन्छ होइन। ल यसरी है, यो अब सबै कुराहरू अब क्लियरली ग्रामरबाट तपाईँहरूले पढ्नुपर्छ अनि बुझिन्छ। स्वरमा हेरौँ, सारामदुरुन मान्छेहरू चाहिँ पोतोङ प्राय खाग्योकी फिसाल सुरोक, सुरोक भनेको दही भनेको है, एउटा ग्रामर हो। महँगो सामान चाहिँ 품질이 좋다고 गुणस्तर राम्रो भएको 생각합니다 भनेको विचार गर्छ। अब सुन्नुहोस् है, जति पनि मान्छेहरू छन् त्यो मान्छेले प्राय मूल्य बढी भएको सामान चाहिँ गुणस्तर होला भन्ने विचार गर्छन् कि। जस्तै मैले पनि एउटा जुत्ता किन्नु भयो, एउटा 5000 छ, एउटा 1000को छ भने 5000को चाहिँ मैले गुणस्तर धेरै होला भन्ने विचार गर्छु, त्यो भने हो। हाजिमान तर पनि सुन्नु है, तर 요즘에는 आजभोलि 가격이 비싼 제품보다 मूल्य महँगो सामान भन्दा, 비싸다 भनेको महँगो हुनु, मूल्य महँगो सामान भन्दा 제품이 더 실용적이라고 느끼는 सामान चाहिँ अझै व्यावहारिक छ भनेर फिल गर्ने, अनुभूति गर्ने 경우도 많습니다 अवस्था पनि धेरै हुन्छ। अब सुन्नुहोस् है, मान्छेहरूले प्राय मूल्य बढी भएको सामान चाहिँ गुणस्तर राम्रो होला भन्ने विचार गर्छन्, तर आजभोलि मूल्य बढी भएको सामान भन्दा कस्तो सामान त, अब हेर्नु है, यो 유명한 भनेको चर्चित, एकदम पपुलर चर्चित, 저렴한 भनेको सस्तो, 튼튼한 भनेको बलियो, 어려운 भनेको गाह्रो। अब हेर्नु है, अब आजभोलि चाहिँ महँगो सामान भन्दा कस्तो सामान, 저렴한 सामान, सस्तो सामान चाहिँ 더 실용적이라고 अझै व्यावहारिक छ भनेर 느끼는 भनेको अनुभूति गर्ने, त्यसलाई फिल गर्ने, त्यसलाई लिने 경우도 많습니다 अवस्था पनि धेरै हो। त्यही भएर आन्सर नम्बर 2 भयो है, सस्तो भन्दा महँगो, सरी महँगो भन्दा सस्तो किन्ने व्यापारिक छ होइन, सस्तो फेरिरहन नि पाइन्छ होइन, नयाँ नयाँ लगाउन पाइन्छ भन्ने त्यस्तो फिल गर्ने मान्छे के छन् त धेरै छन् भन्ने अर्थमा आन्सर नम्बर 2 लगाउने। ल क्वेसन नम्बर 17 मा हेरिहालौँ। 다음 설명에 알맞은 어휘를 고르십시오। दिएको व्याख्या गरेको कुरा मध्ये मिल्ने शब्दावलीहरूलाई छान्ने। हेर्नु त 병원에서 अब यो मिल्ने अही छान्ने एकदम इम्पोर्टेन्ट, किताब के आउँछ। 병원에서 भनेको हस्पिटलबाट, 처방 받은 후에, 처방 भनेको पुर्जी हैन, अथवा डाक्टरले लेखिदिएको के त्यहाँ यो औषधि भनेर लेखिदिएको त्यो कागज पाएपछि 약을 사는 곳입니다। औषधि किन्ने ठाउँ हो हैन। हस्पिटलबाट पुर्जी लिएर अथवा पुर्जी प्राप्त गरेपछि औषधि किन्ने ठाउँ हो। 간단한 भनेको सामान्य, साधारण, साधारण 의약품은 भनेको औषधिहरू चाहिँ, साधारण औषधि चाहिँ 의사의 처방전이 없어도 डाक्टरको त्यो डाक्टर रिपोर्ट अथवा डाक्टरले लेखिएको पुर्जी नभए पनि 구입할 수 있습니다 किन्न सकिन्छ। अब जाउँ औषधि किन्ने ठाउँ हो भन्दा बित्तिकै यो 병원 हस्पिटल धेरै यसमा बाँध्नै पर्दैन धेरै। 약국 औषधि पसल, 보건소 स्वास्थ्य क्लिनिक अथवा स्वास्थ्य केन्द्र, 의원 भनेको हामीले क्लिनिक भन्छौँ नि, मेडिकलहरू। अब हेर्नुहोस् त औषधि किन्ने ठाउँ भने 약국 के, यसमा त धेरै हामीले धेरै केरा केही गर्नै पर्छ जस्तो लाग्दैन, सिधै एन्सर दुई लगाइहाल्नु। औषधि किन्ने ठाउँ भनेपछि यो 약국 नचिनेपछि त अहिलेसम्म पढेको पनि अर्थ भएन नि होइन। औषधि पसलको के हो भन्ने नचिन्दा गाह्रै हुन्छ। ल अब हेरेर 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오। के को बारेमा हरफ हो छान्ने। अब हेर्नु त के को बारेमा हरफ हो, अलिकति यो सबैलाई क्या त्यो हरफलाई माथिबाट हेर्दाखेरि के को बारेमा हो त्यो समग्र चाहिँ त्यो सबै त्यो हरफलाई समेट्ने खालको कुरा खोज्नुपर्छ। त्यसको लागि पहिले चाहिँ अप्सन हेरौँ। 외국인 지원 센터 विदेशी सहायता केन्द्र, विदेशी सहायता केन्द्र यो विदेशीहरूलाई मात्रै सहयोग गर्ने केन्द्र हो, संस्था हो। 외국인 상담 센터 विदेशी परामर्श केन्द्र, परामर्श सहायता केन्द्र विदेशीहरूलाई र साहुहरूलाई दुवैलाई सहयोग गर्ने केन्द्र हो यो। 고용허가제 EPS अथवा रोजगार अनुमति प्रणाली, कोरियामा कामदारको अभाव भएर विदेशबाट कामदार लैजाने एउटा प्रणाली हो। 한국 산업 인력공단 हामीले मानव संसाधन बोर्ड, हामीले यसलाई HRD भन्छौँ हैन। इक्जाम गराउने, नोटिस निकाल्ने, सबै पब्लिकेसन गर्ने, नेपालमा यति कोटा चाहियो यति एक्जाम गराउने भन्ने हैन, कामदार लैजाने, कोरियाको मान्छेलाई साउलाई कामदार दिने, हामीलाई काम लगाइदिने, सबै गर्ने केले हो? एचआरडीले हो, 한국 산업인력공단। अब जाउँ एचआरडीको बारेमा छ कि रोजगार अनुमति प्रणालीको बारेमा व्याख्या छ कि 외국인노동 상담 센터 विदेशी सहायता परामर्श केन्द्रको बारेमा व्याख्या छ कि 외국인 지원 센터 विदेशी सहायता परामर्श केन्द्रको बारेमा व्याख्या छ। हेरौँ। 고용허가제로 रोजगार अनुमति प्रणालीद्वारा 입국한 외국인 근로자 प्रवेश गरिएका विदेशी श्रमिक वा भनेको र 이들 भनेको यिनीहरूलाई विदेशी श्रमिकहरूलाई 고용한 사업주를 रोजगार दिने रोजगारदातालाई उहानको लागि खिकोनिमिदा संस्था हो। के त रोजगार अनुमति प्रणालीबाट कोरिया प्रवेश भएका विदेशी श्रमिक र ती विदेशी श्रमिकहरूलाई रोजगार दिने रोजगारदाताको लागि संस्था हो। हेर्नुहोस् है, यो कुनै एउटा संस्था हो। 외국인 근로자의 विदेशी श्रमिकहरूको अनसोतोङ भाषाको आदान प्रदान, भाषाको टास्क अथवा भाषा एक ठाउँको अर्को ठाउँको भाषाको आदान प्रदान र छिर्यु वा बसाइ अवस्था, बसाइ स्थिति, कतिमा भिजा चेन्ज गर्ने, कहिले भिजा थप गर्ने, कतिखेरसम्म एलियन कार्ड बनाउने जस्ता र खुइगुक्तुङ कहिले स्वदेश फिर्ता हुने आदि खनाल भनेकोसँग सम्बन्धित 상담 서비스를 परामर्श सेवाहरू 제공하기 위해 उपलब्ध गराउनको लागि 고용노동부 वा 고용노동부 भनेको श्रम मन्त्रालय र 한국산업인력공단이 एचआरडी कोरियाको 함께 भनेको सँगै 설립하였습니다 भनेको स्थापना भएको छ। अब हेर्नु त एकपल्ट सर नेपाली भन्छु, रोजगार अनुमति प्रणालीबाट प्रवेश भएका कोरिया प्रवेश भएका विदेशी श्रमिकहरू र यिनीहरूलाई रोजगार दिने रोजगारदाताको एउटा संस्था हो। विदेशी श्रमिकहरूको भाषाको आदान प्रदान र बसाइ स्थिति अथवा स्वदेश फिर्ता हुने आदि अवस्थालाई परामर्श सेवा उपलब्ध गर्नको लागि यो कोयोङनोदोम्बु कोरियाको श्रम मन्त्रालयसँग सम्बन्धित र कोरियाको एचआरडीसँग सम्बन्धित सँगै स्थापना भएको संस्था हो भनेर भने किताबको पढेको लेसन 25 पढेको हो। 외국인노동 상담 센터 विदेशी सहायता परामर्श केन्द्र भनेर आन्सर नम्बर यो हुन्छ है 2। 1 किन हुँदैन? 1 भनेको जहिले पनि श्रमिकलाई मात्रै सहयोग गर्ने संस्था हो, साहुलाई होइन। र सँगै एचआरडीसँग सँगै स्थापना भएको भन्ने हाम्रो किताबमा छ, त्यसको आधारमा। र यो संस्थाले भाषामा आदान प्रदान गर्न सहयोग पुर्याउँछ। छेरिउ बसाइ अवधिमा, छेरिउ भनेको बसाइ अवधि होइन, बसोबास, कोरियाको बसोबासमा सहयोग पुर्याउँछ। खुयुक भनेको स्वदेश फिर्ता हुने, कोरियाबाट आफ्नो देश फर्किने त्यो बेलामा नि सहयोग पुर्याउँछ भनेर भनेको हुँदा लेसनको आधारमा आन्सर नम्बर 2 외국인노동 상담 센터 विदेशी परामर्श सहायता केन्द्र हैन, विदेशीहरूलाई परामर्श दिने केन्द्रको नाम हो यो। यो केन्द्रको काम चाहिँ हामीले सम्झिनु पर्यो। ल 19 देखि 20 मा हेरौँ। 다음 클릭 후 내용과 같은 것을 고르십시오 विशेषमा उस्तै कुरालाई छान्ने भन्छ है। ल 19 नम्बरमा हेरौँ, उस्तै कुरा छान्ने हो, हामीले टपिक हेरिसकेका छौँ। ल छिल्यो सिगान भनेको उपचारको समय, 변경 भनेको परिवर्तन आन्ने है, उपचारको समय परिवर्तनको आन्ने भनेको जानकारी। उपचार समय परिवर्तन भएछ कुनै एउटा उरी ठङ्गन भन्ने नाम गरेकोमा हस्पिटलमा उपचारको समय परिवर्तन भएछ, पहिला कहिले थियो अहिले कति भयो हेरौँ। 변경일 भनेको परिवर्तन गरेको समय ओल सिपखुइल बुथ कहिलेबाट त 5 महिना 19 गतेबाट परिवर्तन भएछ। अनि 변경천 पहिला कस्तो थियो समय, ओजन आवसी बुथ ओ यशस्वी रहेछ, बिहान 9 बजेबाट बेलुकाको 6 बजीसम्म रहेछ। 변경 परिवर्तनपछि टाइम परिवर्तन भयो, सञ्चालन हुने टाइम पहिला चाहिँ यति रहेछ, परिवर्तनपछि ओजन यल्सी बुथ ओहु इल्गोसीकाजी अब चाहिँ के हो बिहान 10 बजेदेखि खुल्ने भयो, बेलुका 7 बजीसम्म खुल्ने भयो। भनेपछि टाइम एउटै तर समय खुल्ने समय हल्का चेन्ज भएको एउटा नोटिस आएको छ। 토요일은 शनिबार चाहिँ 치료하지 않습니다 उपचार हुँदैन। 점심 시간은 दिउँसोको खाना खाने समय चाहिँ छन्ग्वा थोङ्गिल पहिलाको जस्ता उस्तै भन्छ, सेम। थोङ्गिल भनेको उस्तै हो नि त, पहिला जस्तै भनेको के खाना समय पहिला जति थियो त्यति भयो। भनेपछि थोइलमा उपचार हुँदैन भनेपछि इरुइलमा हुने कुरै भएन। ल त्यही भएर अब हेर्नु है, कुनै एउटा हस्पिटलको उपचारको सेवाको जो टाइम छ त्यो टाइम परिवर्तनसँग सम्बन्धित कुरा छ, यसलाई सर हेर्ने अनि अप्सनमा गइहाल्ने, कम्पेयर गर्ने, मिल्यो मिलेन छानिहाल्ने। ओके, 평원이 सेरो 개입했습니다। यो 영업 भनेको 개입 भनेको है सञ्चालन भनेको, सञ्चालन अथवा खोल्नु भनेको हामीले खोल्नु भन्छौँ नि, यो हस्पिटल चाहिँ नयाँ खुलेको भनेको के, हस्पिटल चाहिँ नयाँ खुलेको हो, नयाँ सञ्चालनमा आएको हो भन्न खोजेको होइन, पुरानो टाइम मात्रै चेन्ज भएको हो। 2 병원의 점심시간은 हस्पिटलको दिउँसोको समय चाहिँ 변경되지 않습니다। परिवर्तन भएको छैन, हो परिवर्तन भएको छैन, आन्सर 2 मिल्छ। 3 토요일에는 शनिबार चाहिँ 병원을 이용할 수 있습니다। Hospital प्रयोग गर्न सकिन्छ भन्छ, होइन सकिँदैन, किनभने 토요일मा चाहिँ के छ त 치료하지 않습니다। उपचार हुँदैन भनेपछि प्रयोग गर्न सकिँदैन, तर यहाँ सकिन्छ भनौँ, त्यही भएर मिलेन। 4 병원의 치료 시간에 हस्पिटलको उपचारको समय चाहिँ 한 시간 빨라졌습니다। 1 घन्टा छिटो भइदियो भन्छ। 1 घन्टा छिटो हुनको लागि पहिला 9 बजेदेखि छ भने 8 बजेदेखि खुल्नु पर्थ्यो होइन, 1 घन्टा ढिलो भएको होइन, 1 घन्टा नुजजेसुमिदा भएको हो नि त, ढिलो भएको पाल्ला जेसुमिदा भएको होइन, त्यही भएर आन्सर नम्बर 2 मिल्छ। हस्पिटलको दिउँसोको खाना खाने समय चाहिँ चेन्ज छैन, किन छैन नि, 점심 चाहिँ पहिलाको जस्तै सेम है भने हो नि त, भनेपछि चेन्ज छैन, त्यही भएर यसको एन्सर नम्बर हुन्छ 2। ल आन्सर नम्बर 2 लगाएर क्वेसन नम्बर 20 मा गइहाल्ने। पहिला माथिको सर पढ्छौँ अनि त्यसपछि अप्सनसहित अन्य कुराहरू हेर्नेछौँ। 한국에서는 कोरियामा 식사를 시작할 때 खाना खाने बेलामा अथवा खाना सुरु गर्ने बेलामा 어른이 먼저 음식을 आफूभन्दा ठुलो मान्छेले पहिला खानालाई 드신 다음에 खाइसकेपछि 아랫사람이 भनेको अलिकति जुनियर मान्छेले 먹습니다 खान्छन्। भनेको मतलब खाना खाँदाखेरि हामीले यदि मान्यजन अरुणीसँग हामीले खाना खाँदैछौँ भने, अरुणीसँग होइन मान्यजनहरूसँग खाना खाँदैछौँ भने उनीहरूले खाना सुरु नगरुन्जेलसम्म आफूले गर्न पाइँदैन भने किताबमा पढायो नि त, सेम त्यस्तै कुरा। कोरियामा खाना खाने बेलामा सुरु गर्ने बेलामा ठुलो बडाले पहिला खानुभयो भने पछि मात्र तल्लो अथवा तल्लो पदका कर्मचारीले खान्छन् अथवा भनौँ न तल्लो मान्छेले खाने गर्छन्। अब हेर्नु केले खान्छन्, 숟가락으로 밥과 숟가락 भनेको चम्चा, चम्चाले चाहिँ भात र खुगुल मक्को भात र झोल खान्छन् र चक्काराक भनेको चपस्टिक लौराहरू चपस्टिकद्वारा चाहिँ 반찬을 먹습니다 परिकारहरू खान्छन्। अब हेर्नु खाने बेलामा चम्चाले चाहिँ भात र झोल खान्छ भने अरू छक्काराकले चाहिँ विभिन्न परिकारहरू हुन्छ ट्याक्क टिप्ने खाने गर्ने गर्छन्। कुरोना तर 숟가락과 젓가락을 चम्चा र चपस्टिक चाहिँ 동시에 भनेको एकै समयमा थुल्जी मार्यायामन एकै समयमा उठाउन मिल्दैन र अथवा एकै समयमा दुइटै के जस्तै चम्चा पनि चपस्टिक पनि एकै समयमा उठाउन मिल्दैन अथवा उठाउन हुन्न भन्छन् र फापकृसिना भातको कचौरा अथवा खुक्कृसन कचौराको अथवा झोलको कचौरा चाहिँ सोनुरो थुल्को मगुम्यन हान्दिमिँदा हातले उठाएर खायो। जस्तै भातको कचौरा हुन्छ नि त, त्यसलाई पनि ठ्याक्कै हातले लिएर यसरी खान मिल्दैन क्या, सिकटाकमै राखेर खाने। अनि झोलको कचौराहरू पनि यसरी उठाएर नजिक बसेर नखाने होइन, उठाएर खानु हुँदैन। 보통 प्राय 밥과 국은 भात र झोल चाहिँ 개인별로 먹지만 व्यक्तिगत खाए तापनि भात अनि झोल चम्चाले खाने कुरा प्राय व्यक्तिगत खान्छ भनेको आफ्नो आफ्नो खान्छन् कि खाए तापनि 반찬은 함께 나눠 먹습니다 परिकार चाहिँ बाँडेर खान्छन्। भनेको भात चाहिँ सिङ्गल सिङ्गल हुन्छ भात र झोल, बाँकी अन्य परिकार जस्तै त्यहाँ बस्ने मान्छेले त्यहीँबाट झिक्यो, अन्त बस्ने त्यहीँबाट झिक्यो, अन्त बस्ने मान्छे त्यहीँबाट, अन्त बस्ने मान्छे त्यहीँबाट झिक्यो, सँगै बाँडेर खान्छन्। ल अप्सन 1 मा छौँ। 한국에서는 कोरियामा 식사를 먹을 때 खाना खाने बेलामा 어른이 먼저 식사합니다। ठुला बडाले पहिला खाना खान्छन् भन्छ मिल्न सक्छ। 2 반찬은 반찬 चाहिँ 숟가락이나 젓가락으로 भनेको चम्चा र चपस्टिकद्वारा 먹으면 됩니다 भनेको खायो भने हुन्छ। सुन है, 반찬ले 숟가락 र 젓가락ले खायो भने हुन्छ होइन, 반찬 खाने भनेको 젓가락ले हो, 숟가락ले होइन, त्यही भएर 2 मिलेन। 3 밥과 국은 भात र झोल चाहिँ 함께 먹지만 सँगै खाए तापनि 반찬은 개인별로 나눠 먹습니다 परिकार चाहिँ व्यक्तिगत रूपमा बाँडेर खान्छन् भन्छ होइन, उल्टे भन्यो क्या। भात र झोल चाहिँ सँगै खाए तापनि भनेको भात र झोल चाहिँ व्यक्तिगत हो, 반찬 चाहिँ सँगै बाँडेर खाने हो, उल्टे भन्यो, त्यही भएर मिलेन। 4 숟가락과 젓가락으로 चम्चा र चपस्टिकलाई 함께 सँगै 들면 안 됩니다 एकैचोटि उठायो भने हुँदैन भन्छ। सुन है, 숟가락과 젓가락을 숟가락 भनेको चम्चा, 젓가락 भनेको चपस्टिक 함께 들면 भनेको सँगै उठायो भने 안 됩니다 हो मिल, यो मिल्छ। अब त अघि मिल्ला जस्तो छ भनेको कारण के हो भने अप्सनलाई तपाईँहरूलाई पनि सजिलो हुन्छ भनेर भने है। फेरि मिल्न जस्तो ठ्याक्कै मिल्यो ए मिल्यो भन्ने होइन, मिल्ला जस्तो छ अनि राखिएको थियो। अब जाऊँ, यो पनि मिल्ला जस्तो छ होइन, अनि यो पनि मिल्ला जस्तो छ। अब हामीले तुलना गर्ने, अब कम्पेयर गर्ने, वास्तविक कुन मिल्छ त एन्सर पत्ता लगाउने। फेरि एकपटक सोध्ने दिमागले, सुक्कराक र चक्कराक चाहिँ सँगै उठायो भने हुँदैन भनेको छ। थुङ्सिए थुल्जी मारे भनेको एउटै टाइम उठायो भने भनेको छ है। ल, अनि त्यसपछिबाट एकको चाहिँ कोरियामा खाना खाने बेलामा चाहिँ अरुनी मञ्च शिक्षा हामीदा खान ठुला बडाले पहिला खाने भनेको। अब हेर्नु है, ठुला बडाले पहिला खाने भनेको होइन कि पहिला सुरु मात्रै उसले गरेपछि अर्काले गर्ने भनेको, खाने त पहिला बनाएन नि त। त्यही भएर पोरै चाहिँ एन्सर 4 मिलेको भनेर एन्सर 4 लगाउने, यसरी गर्ने। किनभने 한국에서는 식사를 먹을 때 어른이 먼저 식사합니다। शिक्षा हाता गर्ने होइन कि सुरु गर्ने चाहिँ अरुणीले नै हो। ठिक छ, मैले बुझेँ। यसरी यहाँ अरिनी भनेर रहेछ अझै, अरिनी भनेको उमेर कम भएको है, सरी यहाँ मैले थोरै मिस्टेक गरेको छु। अरिन भनेको उमेर कम भएको है, उमेर कम भएकोले पहिला खाना खान्छ भनेको छ। अब कुरो बिग्री अरुण भनेको ठुला बडा हो। कोही कोही बेलामा यस्तै माइन्डले काम गर्दैन कि इक्जाम बेलामा है, आफै काटेको क्वेसनमा नि कन्फ्युज हुन्छ नि कोही कोही बेला, हेर्दाखेरि थाहा हुन्न कि कोही बेला। अनि अरिन भनेको कम उमेरको मान्छे सुरु गर्छ भने त मिल्ने कुरै भएन। सिधै एन्सर 4 भइहाल्यो। सुक्राक छक्कराकुल हमके थुरुम्योन आन्देमिदा, सुक्काराक र छक्कराक सँगै उठायो भने हुँदैन भन्छ। ल है, 20वटा रिडिङ प्रश्न पनि फाइनल्ली सक्यो। कस्तो लाग्यो? कहाँदेखि हेर्दै हुनुहुन्छ हैन, कहाँदेखि हेर्दै हुनुहुन्छ र 20मा कति मिलाउनु भयो एकपटक कमेन्ट गर्नुहोस् र हाम्रो क्लास कस्तो लागिरहेछ सल्लाह सुझावको लागि पनि अपेक्षा गर्छु। त्यही भएर अब के गर्नु पर्यो त भन्दाखेरि 20मा कति मिलाउनु भयो, 20मा 20, 20मा 19 कति मिलाउनु भयो एकपटक कमेन्ट गर्नु र कहाँबाट हेर्दै हुनुहुन्छ एकपटक कमेन्ट गर्नु। र अब हामी लिसनिङ चाहिँ सुरु गर्नेछौँ। ल अब हामी लिसनिङतिर जान्छौँ, कृपया ध्यान दिइहाल्नु है, लिसनिङतिर गइहाल्नेछौँ। ल सुनिहाल्नु है, ध्यान दिइहाल्नु। 안녕하십니까. 우리 학원 딥학원입니다. 시험에 참석하신 모든 분들께 좋은 결과를 받으시기를 바랍니다. 딥 선생님입니다.
21번부터 40번까지는 듣기 문제입니다.
21 नम्बरबाट 40 नम्बरसम्म लिसनिङ प्रश्न हो।
모든 문제는 두 번씩 들려드리겠습니다.
सबै प्रश्न चाहिँ दुई पटकको दरले बजाइदिनेछु।
지금부터 듣기 시험을 시작하겠습니다.
अब लिसनिङ प्रश्न सुरु हुँदैछ। हेरिहाल्नु है, 21 नम्बरमा
21번,
4 मध्ये एउटा लगाउने हो।
편리, 편리.
ए 편리 एन्सर 2 भयो। 22मा हेरौँ, 22 नम्बरमा हेर्नु, एकदम ध्यान दिनु है, ध्यान दिनु, लिसनिङको आइसक्यो।
22번. 우리 가족은 모두 5명입니다. 우리 가족은 모두 5명입니다.
우리 가족은 모두 5명입니다. एन्सर 3 भयो। 23मा हेर्ने 4 मध्ये एउटा बिहा गर्छ,
23번. 우산, 우산.
छाता आएको एन्सर भयो। एकदम इजी छ, धेरै मिलाइसक्नु भएको छ तपाईँहरूले नि।
24번.
24 नम्बर
그림을 그립니다.
चित्र कोर्छ भनेको छ,
그림을 그립니다.
4 भयो।
25번,
25 नम्बरमा हेरौँ,
지금도 음식을 만들고 있습니다. 지금도 음식을 만들고 있습니다.
अहिले पनि खाना बनाइरहेको छु, आन्सर 3 लगाउने।
26번,
26मा जानु,
책을 읽고 있어요. 책을 읽고 있어요.
किताब पढिरहेको छ, 책을 읽고 있어요. 4 लगाउनु।
27번,
27 नम्बरमा जाने।
연필입니다. 연필입니다.
연필 भनेको पेन्सिल 1 भयो। फुलपेन भनेको 4 हुन्थ्यो।
28번,
छुगे 공책। 28 हेरौँ।
배드민턴을 했어요.
배드민턴을 했어요.
배드민턴을 했어요.
यी ब्याडमिन्टन खेले भन्छ, 4 लगाउने। अब 29 देखि माथि जाउँ है। 29 को लागि पहिला के हो त यो 30 देखि 29 देखि 32 सम्म त 다음을 듣고 दिएकोलाई सुनेर 질문에 알맞은 대답을 고르십시오। प्रश्नको मिल्ने उत्तर छान्ने हो। 29 नम्बर मेरो अप्सन 1 아니요 होइन। 지금 청소하는 게 좋겠어요. अहिले सफा गर्ने कुरा राम्रो हुन्छ होइन, अहिले सफा गर्दा राम्रो हुन्छ। 네 그럼 제가 빗자루로 방을 쓸게요. त्यसो भए मैले झारुले कोठा बढाल्ने छु अथवा कुचोले कोठा बढाल्ने छु। 3 맞아요. हो। 청소하니까 सफा गरेको कारणले 기분이 좋네요. मुड चाहिँ राम्रो भयो। 4 맞아요. हो। 너무 바빠서 धेरै व्यस्त भएर 못하겠어요. गर्न नसक्ने भए। हेर्नु है, प्रश्नको उत्तर पहिला अप्सन चाहिँ हेर्नुपर्छ है।
29번,
방이 좀 지저분한데 청소부터 할까요? 방이 좀 지저분한데 청소부터.
कोठा चाहिँ एकदमै फोहोर भएकाले सरसफाइदेखि गरौँ त भन्छ है। कोठा चाहिँ एकदमै धेरै फोहोर भएकोले सफादेखि सुरु गर्ने त भन्छ। अब के भन्ने? 맞아요. 네, 그럼 제가 빗자루로 방을 쓸게요. हजुर, मैले कुचोले भुइँ अथवा कोठा बढाल्ने छु भन्ने अर्थमा एन्सर नम्बर 2 भन्छ है। ओके, यसै गरी 30 नम्बरमा रहौँ। पहिला अप्सनलाई मस्तसँग ध्यान दिउँ है, एकदम ध्यान दिने। फुलकोपी는 맵지 않고 맛있어요. फुलकोपी चाहिँ पिरो नभइकन मिठो छ। यी 떡볶은 대표적인 떡볶 भन्ने पास्ता जस्तो खाना चाहिँ प्रमुख। खिलगरी भनेको बाटोको साइडमा राखिने खाना उम्सिगे यो खाना हो। अर्को हेरौँ, 시원한 냉면을 먹어요. चिसो चिसो खालको चाउचाउ खान्छु, चिसो चाउचाउ खान्छु। 한국 음식은 맵지만 맛있어요. कोरियन खाना पिरो भए पनि मिठो छ। हेर्नु है, फुलकोपी पिरो हुँदैन र मिठो हुन्छ। हेरौँ के भन्छ।
30번. 한국 사람들은 더운 여름에 무슨 음식을 먹어요?
हेर्नु,
한국 사람들은 더운 여름에 무슨 음식을 먹어요?
कोरियन मान्छेहरूले गर्मीको यरुममा कुन खाना खान्छन् भन्दाखेरि कुन खाना खान्छन्? 시원한 냉면을 먹어요. चिसो खालको चाउचाउ खान्छन् भन्ने अर्थ मान्छे लगाएर 31 नम्बर भएर के खाना खान्छन् भन्दा यो खाना खान्छन् दिने हो, सजिलो छ। प्लग를 빼 놔서 प्लगलाई निकालेर राखेर 고장이 났어요 भनेको बिग्रियो, प्लग निकालेर राखेर बिग्रियो भने के। दुई, 전기를 절약해야 할 수 있어서 그래요. यो 전기를 절약하다 भनेको विद्युतलाई बचाउनु अथवा यसको प्रयोग अलिकति हैन खर्च बढी हुनुबाट बचाउनु। 전기 제품을 싸게 살 수 있어요. इलेक्ट्रिक सामान चाहिँ सस्तो गरेर किन्न सकिन्छ। 전기 제품이 비싸서 그래요. इलेक्ट्रिक सामानहरू महँगो भएर हो भन्छ। हेर्नुहोस् है, के भएको हुँदा के भन्छ, एकदम ध्यान दिनु होला। प्लगहरू पेनुवाछ खोजाङ्नाछ, प्लग झिकेर राखेर बिग्रियो अनि विद्युत बचाउन सक्ने भएकोले त्यस्तो गरेको हो बचाउनलाई। इलेक्ट्रिक सामान चाहिँ सस्तो गरी किन्न सकिन्छ अनि इलेक्ट्रिक सामानहरू महँगो भएर हो, महँगो भएर हो भन्ने अर्थमा यसरी है। अब सुनौ के भन्छ।
31번.
기숙사에서 나갈 때마다 왜 전기제품 플러그를 빼놓아요? 기숙사에서 나갈 때마다
होस्टेलबाट निक्लँदै पछि
왜 전기제품 플러그를 빼놓아요?
किन इलेक्ट्रिक सामानका प्लगहरू झिकेर राख्ने हो? किन होस्टेलबाट निस्किँदै पछि त्यो इलेक्ट्रिकको त्यो प्लग हुन्छ त्यो किन निकाल्ने हो? किनभने कोरियामा इलेक्ट्रिक प्लगहरू निकाल्नुपर्छ भनेको छ नि त, किन निकाल्ने हो भन्छ। अब त्यसको उत्तर खोज्नु पर्यो यहाँ है। अब प्लगलाई निकालेर आएर बिग्रियो भन्न मिलेन, किन निकाल्ने उत्तर दिने हो? 전기를 절약할 수 있어서 그래요। विद्युत बचाउन सक्ने भएको गर्दा हो भन्न मिल्छ। 전기 제품을 싸게 살 수 있어요। अब इलेक्ट्रिक सामानहरू सस्तो त किन्ने होइन नि त, त्यो किन निकालिन्छ त भन्दाखेरि विद्युत कम होस्, कम विद्युत चाहिँ परेको होस् भन्ने हेतुले निकालिन्छ। त्यही भएर यसको एन्सर नम्बर 2 लाग्छ। आन्सर नम्बर 2 लगाएर 32मा हेर्नु है। अलिकति घुमाउरो जस्तो हुन्छ, ध्यान दिएर हेर्ने। 어떻게 하지요? कसो गर्ने होला? 저는 한식을 안 좋아했어요। मलाई कोरियन खाना मन नपरेकोले हो। 오랜만에 좋아하는 걸 시켜서 먹겠네요। लामो समयपछि मनपर्ने कुरा मगाएर खानु भएको रहेछ। 저는 채소를 안 좋아하는데요। मैले सागसब्जी मन पार्दिनँ। 네, 고깃집에 갈 수 있어요। हजुर, 고깃집 भनेको मासु खाने ठाउँमा जान सकिन्छ भन्छ।
32번.
오늘 회식은 시내의 뷔페 식당에서 한대요. 아티카 씨도 참석할 수 있지요? 오늘 회식은 시내의 뷔페 식당에서 한대요.
आजको 회식 चाहिँ सहरमा रहेको यो 뷔페 식당 भनेको बुफे टाइपको खानाहरू पाउने रेस्टुरेन्टमा
아티카 씨도 참석할 수 있지요?
राधिकाजी पनि उपस्थित हुन सक्नुहुन्छ हो भन्छ। अब के भन्छ त भन्दाखेरि आजको 회식 गर्ने स्थान चाहिँ यो सहरमा रहेको एउटा कुनै बुफे स्थानको हो, तपाई पनि त्यहाँ उपस्थित हुन सक्नुहुन्छ भनेर भन्छ। भनेपछि अब त्यो मान्छेले के भन्नु पर्यो? उत्तर दिनु पर्यो। म के भने 어떻게 하죠? कसो गर्ने होला? 저는 한식을 안 좋아했어요। मलाई कोरियन खाना चाहिँ मन नपरेको कारणले गर्दा हो, कसो गरौँ, उपस्थित हुने कि नहुने हैन, मलाई चाहिँ कोरियन खाना मन पर्दैन भन्ने अर्थमा आन्सर नम्बर 1 हुन्छ है। ल अर्कोमा जाउँ, 33 नम्बर। ल यसै गरी क्वेसन नम्बर 33 मा हेरौँ।
33번,
ल पहिले अप्सनलाई हेर्नु है। 네, 바지가 아주 작군요। हजुर पाइन्ट चाहिँ ज्यादै सानो रहेछ, यो नेउ नेउ जस्तै गुन्यो है व्याकरण। 네, 이 바지는 아주 비싸요। हजुर यो पाइन्ट चाहिँ धेरै महँगो छ। 네, 너무 커서 못 입겠어요। हजुर धेरै ठुलो भएर लाउनै नसक्ने भएको छ। 사, 네, 바지를 많이 샀어요। हजुर पाइन्ट धेरै किने। एकदम ध्यान दिएर हेर्नु त,
이 바지가 많이 커요. 이 바지가 많이 커요.
यो पाइन्ट धेरै ठुलो छ भन्छ। 네, 너무 커서 못 입겠어요। ठुलो भएर चाहिँ लाउनै मिलेन भन्ने अर्थमा आन्सर नम्बर 3 लगाउने। र अब 4 मध्ये एउटा टाइम बताउँछ, कुन टाइम बताउँछ त्यो अनुसारले आन्सर ठिक लगाउने। हेरिहाल्नु है, ध्यान दिएर हेर्नु।
34번,
चारवटा टाइम मध्ये एउटा टाइम।
지금은 12시 30분입니다. 지금은 12시 30분입니다.
열두시 30분입니다 भन्छ। 12 बजेर 30 मिनट गएको छ। आन्सर नम्बर 4 लगाउने। र 35 नम्बरमा गइहाल्ने। 4 मध्ये एउटाको मूल्य कति भन्छ त्यो अनुसारले जति भन्छ त्यति ट्याक्क मूल्य लगाउने। एकदम इजी छ है प्रश्नहरू।
ल
35번,
운동화가 얼마예요?
45,000원이에요.
운동화가 얼마예요?
45,000원이에요.
सामान 5,000 वन, सामान 5,000 वन भनेको 45,000। आन्सर नम्बर 2 लगाउने।
36번,
ल 36मा जाने।
지금은 10시 5분이에요. 지금은 10시 5분이에요.
यल्सी ओबुन, यल्सी ओबुन, यल भनेको 10, ओ भनेको 5, 10 बजेर 5 मिनट गएको छ। आन्सर नम्बर 4 भयो। 36को 37को हेरौँ। 4 चित्रमा एउटा चित्र व्याख्या गर्छ है। 37को नि हेर्ने ध्यान दिएर कुनको गर्छ त्यो अनुसारले अनि व्याख्या गर्ने। ल
37번,
ध्यान दिएर हेरौँ है।
김 사장님 좀 뵈러 왔는데요.
지금 회의 중이시니까 이쪽에서 잠깐만 기다려주세요.
김 사장님 좀 뵈러 왔는데요.
किम साजानिमसँग भेट्न अथवा मिटिङ गर्न आएको हो।
지금 회의 중이시니까
अहिले मिटिङ गरिरहनु भएकोले गर्दा
이쪽에서 잠깐만 기다려주세요.
यतातिर एकैछिन पर्खिदिनुहोस्। अब भेट्न आयो जस्तो अनि यतातिर पर्खन जस्तो कुन छ? हो यो 2 नम्बरको छ। हेर्नु त, यी भेट्न आएछ, यसो यतातिर पर्खिनु भन्ने खालको चाहिँ आशय भएर 37को आन्सर नम्बर 2 मा लगाउने। ल अब 38 देखि माथि जानुहोस्। ल 38 देखि माथि जानुहोस्। 38 जानु। थु सारामुन भोसेतेहे मारागो इसुमनिका, दुईजना मान्छेले के को बारेमा कुराकानी गरेका छन् त? छागप थोगु काम गर्दा प्रयोग हुने औजार, प्रयोग हुने औजार। अनि शिक्षक छुन्बी, शिक्षक भनेको धुने पखाल्ने, छुन्बी भनेको तयारी, धुने तयारी। सुसन फाम्पप, सुसन भनेको मर्मत है, मर्मतको तरिका। छागप छुन्बी भनेको कामको तयारी। हेर्नु है, के को बारेमा कुराकानी गरे छन् पहिले एकचोटि सर सुनौ अनि म बिस्तारै बताइदिन्छु। फेरि एकपटक, छागप थोगु, शिक्षक छुन्बी, सुसन फाङबप अनि छागप छुन्बी। हेरौँ के को बारेमा तयारी गर्दैछन्। 38 नम्बर, 38 नम्बर
38번,
묶은 부분은 언제 수선해요? 그물을 말린 후에 수선해야 돼요. 그물을 다 세척한 후에는 넓게 펼쳐서 말려야 돼요. 묶은 부분은 언제 수선해요?
बाँधेको भाग चाहिँ कहिले मर्मत गर्ने हो? जस्तै जालीमा चाहिँ कस्तो हुन्छ भने जालीहरूमा हामीले माछा मार्दाखेरि कुर्य ओल्लिँदा गरायो भने अनि के चुडेको कुराहरू धुँदाखेरि देखिन्छ भनेर बाँधिन्छ हो। त्यो बाँधेको भाग चाहिँ कहिले मर्मत हुन्छ?
그물을 말린 후에
खुमुरुल भाल्लिन हुए भनेको जाली चाहिँ सुकाइसकेपछि
수선해야 돼요.
मर्मत गर्नुपर्ने हुन्छ।
그물을 다 세척한 후에는
जाली चाहिँ सबै धोइसकेपछि
넓게 펼쳐서 말려야 돼요.
ढल्के फल्छ भनेको फराकिलो गरी बिछाएर त्यहाँनिर फराकिलो गरी ओछ्याएर बनाउनुपर्छ अथवा मर्मत गर्नुपर्छ भन्छ। ल भनेपछि अब के को बारेमा छ, के को बारेमा कुरा छ त? सुसन बाम्पप कसरी चाहिँ मर्मतको तरिका सिधा सिधा छ त हैन। मर्मतको तरिका कसरी गर्ने त भन्दाखेरि पहिला बाँध्नु पर्ने रहेछ। बाँधेकोलाई अनि धोएर सुकाइसकेपछि चाहिँ त्यसपछिबाट चाहिँ त्यो बाँधेको भागमा चाहिँ मर्मत गरे पुग्ने रहेछ मस्तसँग बिछाएर सुकाउँदाखेरि। भनेपछि के को बाम्प भयो? सुसन बाम्प भयो। आन्सर नम्बर 3। एकदम सजिलो छ लिसनिङ चाहिँ तपाईहरुलाई एकदम इजी छ। ल 39 नम्बरमा जाउँ। खात्तिन कसल खोर्सिप्सियो भनेको छ, उस्तो कुरा छान्ने है। हेर्नु त यी थामजुङ थ्रुङ नेउङ्गा खात्तिन कसल खोर्से विषयसँग सुनेको जस्तै सेम छान्ने। यी सिरोसान सार्योगा छोसुमिदा नयाँ किनेको दाना राम्रो छ। 사료가 소에게 맞지 않았습니다। दाना चाहिँ गाईलाई मिलेन अथवा गाईलाई सुहाएन। 사료가 먹기 때문에 दाना खाएको कारणले 소가 죽었습니다। गाई मर्यो। 사 가스를 차서 ग्यास भरिएर, 가스를 차다 भनेको ग्यास भरिनु है, जस्तै पेट टुम्म हुन्छ नि ग्यास भरिने, ग्यास भरिएर 사료를 더 줘야 합니다। दाना अझै दिनुपर्ने हुन्छ। फेरि एकपल्ट हेर्नु त, नयाँ किनेको दाना राम्रो छ। दुई, दाना चाहिँ गाईलाई मिलेन, सुट गरेन। तिन, दाना चाहिँ खाएको कारणले गर्दा गाई मर्यो। चार, ग्यास चाहिँ एकदमै धेरै भरिएर दाना अझै दिनुपर्ने भयो भन्छ।
19번.
हेरिहालौँ है।
새로 사온 사료가 소한테 잘 안 맞는 것 같지요?
맞아요. 오늘 보니까 소의 배가 불룩해지고 가스도 많이 찬 것 같았어요. 어디가 아픈 건 아닌지 모르겠어요.
그러면 아무것도 먹이지 마세요. 그리고 수의사에게 연락하세요.
ल, अब यहाँनिर के समस्या भयो भने जस्तै उनीहरूले दाना गाईले दिने दाना चेन्ज गरेछन्, अनि त्यो दाना चाहिँ चेन्ज गरेको दाना अलि गाईले सुट भइन्छ। अब त्यसको बारेमा कुरा गरेर हेरौँ के भन्छ।
새로 사온 사료가
नयाँ आएको दाना चाहिँ
소한테 잘 안 맞는 것 같지요?
गाईलाई राम्रोसँग नमिले जस्तो छ है, नयाँ लिएको दाना त गाईले त मिल्दै मिलेन है भने
맞아요.
हो।
오늘 보니까
आज हेरेको थिएँ
소의 배가 불룩해지고
गाईको पेट एकदमै फुलुक्क भरिएको अथवा फुलुक्क भनेको सुन्निएको जस्तो के भन्छ, गाईको पेट चाहिँ अलिकति बाहिर निस्केको छ र
가스도 많이 찬 것 같았어요.
ग्यास पनि धेरै भरिए जस्तो छ।
어디가 아픈 건 아닌지 모르겠어요.
के भएको भन्ने कुरा थाहै भएन, कहाँ दुखेको भन्ने कुरा थाहै भएन।
그러면 아무것도 먹이지 마세요.
त्यसो भए केही पनि नखुवाउनुहोस् अथवा गाईलाई केही पनि नदिनुहोस्, नखुवाउनुहोस्,
그리고 수의사에게 연락하세요.
अनि पशु डाक्टरलाई सम्पर्क गर्नुहोस्, किनभने सुइसा भनेको पशु डाक्टर हो, पशु डाक्टरलाई सम्पर्क गर्नुहोस्। ल, अब हेर्नुहोला, एक सेरोसान सारेगा छसुमिता नयाँ किनेको दाना राम्रो छ भन्छ, छैन, मिलेन, गाईले सुहाएन। दुई, सारेगा सुहान्ते माच्यान्सुमिदा दाना चाहिँ गाईले सुहाएन, ठिक छ। सारेगा मक्की मुने चुकसुमिदा भएन, फुल्लेको छ अनि त्यसपछि ग्यास भरिया छ भने हो। चार, खासरुल छास सारेरुल थ छोया हामीदा ग्यास चाहिँ भरिएर दाना अझै दिनुपर्छ नि, दाना दिने एकछिन केही पनि नखुवाउने भनेको। त्यही भएर 39 को एन्सर नम्बर 2। ल त लास्ट नम्बर प्रश्न 40 नम्बरमा हेरौँ। 다음 중 들은 내용과 같은 것을 고르십시오। सुनेको विषयमा उस्तै कुरालाई छान्ने। 남자가 좀 있다가 केटा एकैछिनपछि 약국에 가겠습니다। औषधि पसलमा जानेछ। हेर्नु है, 여자가 머리가 아파서 केटीको टाउको दुखेर 얼굴이 좋지 않습니다। अनुहार राम्रो छैन। 3 공휴일이라서 सार्वजनिक बिदा भएको हुँदा 약국에서 약을 샀습니다। औषधि पसलमा औषधि किन्यो। 4 비상약은 आकस्मिक औषधि चाहिँ 편의점에서도 डिपार्टमेन्ट स्टोरबाट पनि 살 수 있습니다। किन्न सकिन्छ। हेरौँ है के भन्छ, एकदम इम्पोर्टेन्ट छ है लास्ट प्रश्न। केटा चाहिँ एकैछिनपछि औषधि पसलमा जानेछ, केटी चाहिँ टाउको दुखेर अनुहार राम्रो छैन, बिदा भएको कारणले गर्दा औषधि पसलबाट औषधि किने, आकस्मिक औषधि चाहिँ डिपार्टमेन्ट स्टोरबाट पनि किन्न सकिन्छ। चारवटा अप्सनलाई कृपया ध्यान दिएर पहिला अब अप्सन घोक्नै पर्छ है, लिसनिङमा त अप्सन थाहा पाउनै पर्छ पहिला, अनि बल्ल आन्सर पत्ता लगाउन सजिलो हुन्छ।
40번.
हेरौँ के भन्छ।
바로 씨, 얼굴이 안 좋네요. 어디 아파요?
머리가 너무 아파요. 아까 약을 사러 약국에 갔는데 약국이 문을 닫았어요.
공휴일이라서 그래요. 비상약은 편의점에서도 살 수 있으니까 편의점으로 가보세요.
바로 씨, 얼굴이 안 좋네요.
भारुजी 얼굴이 안 좋네요. अनुहार राम्रो रहेन रहेछ त भन्ने केटालाई भनेको यो चाहिँ।
어디 아파요?
के भएर, कहाँ दुखेको छ, के बिरामी हुनुभएको छ, के भएको छ?
머리가 너무 아파요.
टाउको धेरै दुखेको छ।
아까 약을 사러 약국에 갔는데
केही अघि औषधि किन्न औषधि पसलमा गएको थिएँ, तर
약국이 문을 닫았어요.
औषधि पसलको ढोका बन्द भएको रहेछ।
공휴일이라서 그래요.
सार्वजनिक बिदा भएको हुँदा हो।
비상약은 편의점에서도 살 수 있으니까
आकस्मिक औषधि डिपार्टमेन्ट स्टोरबाट पनि किन्न सक्ने भएको कारणले
편의점으로 가보세요.
Department स्टोरतिर गइहेर्नुहोस्। ल, एउटा टाउको दुखेर रहेछ केटालाई हैन, औषधि पसलमा गएछ, औषधि बन्द भएछ, मेन यही हो। नाम्चा चाहिँ एकैछिन पछि औषधि पसलमा जानेछ होइन, गइसक्यो, बन्द थियो। केटी चाहिँ टाउको दुखेर अलगुल छैन भने केटीको होइन केटाको हो टाउको दुखेको। 3 बिदा भएर याकको पसलमा औषधि किन्यो होइन, किनेको छैन। 4 पिसाङ याक चाहिँ फेनुजममा पनि किन्न सकिन्छ। एन्सर हामीले यो नसुनिकन पनि एन्सर पत्ता लगाउने खालको छ। अभ्यासले नै मान्छेलाई सफलताको शिखरमा पुर्याउनलाई मद्दत गर्छ। यति लामो समयसम्म पनि कति नम्बरको प्रश्न कति मिल्यो भन्दै धेरै मेहनत गरेर हेर्नुभयो, त्यसको लागि सम्पूर्णलाई हृदयबाट नै धन्यवाद छ। आजको प्रश्नमा एकपटक 40मा 40 कति मिलाउनु भयो त कमेन्ट गर्नु त। 40मा कति मिल्यो, 40 आयो कि 39 मिलाउनु भयो कि 38 मिलाउनु भयो कि, एकपटक कमेन्ट गर्नु होला। र कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ र हाम्रो क्लास कस्तो लाग्छ अवश्य नै कमेन्ट गर्न नबिर्सिनु होला भन्दै हालसम्म साथ दिनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यस अनलाइन क्लास दिव्य एजुकेसन प्रणालीको तर्फबाट म कोरियन भाषा प्रशिक्षक दीपक लम्साल पनि बिदा हुन्छु। सबैको जय होस्। नमस्कार, 감사합니다। Bye bye.